कैलाश सिरोहिया आफ्नो कर्मचारी मात्रै होइन कि अरू बाह्य पक्षहरूलाई पनि, अधिवक्ताहरू भन्नुहोस्, वरिष्ठ अधिवक्ताहरू, लेखकहरू, बौद्धिक क्षेत्रका प्रोफेसरहरू, पत्रकारहरू, सम्पादकहरूलाई समेत चाहिँ तपाईँको चाहिँ आफ्नो कब्जामा राख्न सफल भएका रहेछ। रवि लामिछानेलाई न्वारनदेखिको बल लगाएर जसले खेदिरहेको छ, कपोकल्पित भ्रम सिर्जना गरेर, त्यो मान्छेले यही जुनीमा कुनै समय शिर झुकाएर रवि लामिछानेप्रति चाहिँ तपाईँ गल्ती गरेको भने प्रायश्चित चाहिँ गर्छ है। बुद्धिनारायण श्रेष्ठले चाहिँ कान्तिपुरको पक्षमा खम्बा बनेर, कैलाश सिरोहीको पक्षमा खम्बै बनेर उहाँले त झन् स्वस्तिका सिरोहीको नागरिकता नम्बर अर्कै हालिएको रहेछ। अब त्यो पनि अनुसन्धान गर्नुपर्ने हो। उनको नागरिकता नम्बर त हेर्दाखेरि 328 देखियो स्वस्तिकाको, तर त्यो त उनको श्रीमानले प्रयोग गरेको देखियो भनेपछि स्वस्तिकाको निमित्त चाहिँ कसको हाल्यो त नागरिकता? फेरि त्यो पढ्दाखेरि मैले एकपल्ट पढ्दैमै के देखेँ भन्दा मिनबहादुर त्यहाँ एकदम चाहिँ तपाईँको चाहिँ निर्दोष साबित छन् के। अख्तियारले किनबेच गर्न मिल्छ भनेर सर्वोच्चले सदर गरे पछाडि मिनबहादुर गुरुङले थैली हालेर किनेको छ, अनि मालपोतमा गएर चाहिँ तपाईँको कर तिरेर किनेको देखिन्छ। अनि मिनबहादुर गुरुङ मात्रै किन आज जेलमा जाकिनु पर्यो? तर उद्देश्य एउटा मात्रै के छ भन्दा देखेर जनता लुट्ने बाहेक के छ उद्देश्य? हेर्नु त, हिजो पायल चप्पल लगाएर आएकाहरूको सबैको प्राडो प्रदेश संरचना खारेज गरिदिउँ, यसले विधायकको सायद कुरिसक्यो। 6 अरब 40 करोड चाहिँ बेरुजु रे प्रदेश संरचना मात्र, 6 अरब 40 करोड बेरुजु, यो भनेको घुस खायो नि त। अमेरिकाले भिसा नदिनुको कारण के हो? उनको क्रिकेट यात्रा समाप्त पार्नलाई कुनै न कुनै शक्ति लागेको छ, अनि त्यही देशमा लगेर गेम राखिदिने, अनि त्यही देशले भिसा नदिने, यो त डिजाइनमा जस्तो देखिएन त भने।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब अहिले पछिल्लो पटक धेरै चर्चामा आएको यो कान्तिपुर प्रकरणमा कान्तिपुरका सञ्चालक सिरोया चाहिँ कृत्य नागरिकतामा पक्राउमा परिसकेपछि विभिन्न खालका क्रिया प्रतिक्रियाहरू आए। त्यसमा पनि त्यस क्रममा देशका महत्त्वपूर्ण मानिएका एकदम पुराना हिस्से मानिएका सम्मानित कलाकारहरूले चाहिँ दिएको अभिव्यक्ति एकदम विवादित बन्यो। उहाँहरूले चाहिँ केही दिन चाहिँ विभिन्न खालका प्रतिक्रियाहरू आए। त्यस पछाडि उहाँहरूले चाहिँ आफ्नो अभिव्यक्ति सच्याउनु भयो। आज उहाँहरूले चाहिँ मदन कृष्ण आचार्य र मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले चाहिँ आज उहाँहरूको अभिव्यक्ति सच्याउनु भयो। उहाँहरू चाहिँ होसमा आउनुभयो। यो प्रकरणलाई तपाईँले कसरी लिनुभएको छ?
अब यो पहिलो कुरो त मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य भनेको यो देशको चाहिँ तपाईँ वरिष्ठ कलाकार र आजसम्म पनि हेर्नुहोस्, हामी उहाँहरूकै चाहिँ तपाईँको हास्यव्यङ्ग्यकाले कलाकारहरू के अरे कार्यक्रमहरू हेरेर हुर्केको पुस्ता हामी, अझै हामीभन्दा अघिल्लो पुस्ताले पनि उहाँहरूबाट चाहिँ तपाईँको देशका वितिथि, कर्मचारी संयन्त्रको वितिथि, नेताहरूले गरेका चाहिँ भ्रष्टाचारका कुराहरू होइन, समाजका चाहिँ तपाईँको चाहिँ सम्पूर्ण कुरालाई ऐना जसरी र उनीहरू कला मार्फत प्रस्तुत गरेर जनताको आँखा खोल्ने पात्रहरूको कैलाश सिरुवा प्रकरणमा चाहिँ आँखा बन्द भएको देख्दाखेरि जसले समाजलाई ऐना देखायो नि र समाजको मानिसको चाहिँ हामी जस्ताको आँखा खोले उनीहरूले, तर एउटा सानो प्रकरणमा चाहिँ तपाईँको चाहिँ उहाँहरूले विवेक प्रयोग गर्न नसक्दाखेरि चाहिँ उहाँहरूले आँखा बन्द गर्नु पर्यो। आँखा बन्द गरेर बोले र आँखा बन्द भएको जस्तो देखियो। त्यस पछाडि यो कुराले अब उहाँहरूले सामाजिक सञ्जाल मार्फत फेसबुक लाइभमा आएर अस्ट्रेलियाको भूमिमा गएर चाहिँ आम जनता र शुभचिन्तकहरूमा चाहिँ के भन्नुभएको छ भन्दा क्षमा माग्नु भएको छ। हामीले गल्ती गरेछौँ, अदालतमा विचाराधीन मुद्दामा हामीले बोल्न नहुने रहेछ होइन, त्यस कारणले गर्दा बोल्यौँ र फेरि त्यो पत्रिकाले पनि त्यो मिडियाले पनि हामीलाई फेरि चाहिँ तपाईँको प्रष्टीकरण दिने मौका दिएन। त्यस कारणले गर्दाखेरि हाम्रा कुराहरू जसरी बाहिर गए, हामी समाजको चाहिँ यही समाजको पात्र हो। हिजो तपाईँहरूले जसरी हामीलाई चाहिँ सम्मान गरिदिनु भएको थियो त्यही स्थानमा राखिदिनु होला, हामी रिट्रिट भएका छौँ भनेर उहाँहरूको आँखा खुलेको छ। ढिलै भए पनि उहाँहरूले चाहिँ तपाईँको आफ्नो गल्ती प्रायश्चित गर्नुभयो। पहिलो कुरो त गल्ती गर्नै हुन्थेन त्यो तहको मान्छेले, गल्ती गरिसके पछाडि पनि 48 घन्टाभित्र प्रायश्चित गर्नुभयो, यो ठुलो कुरा हो प्रायश्चित गर्नुपर्ने। हेर्नुहोस्, किन भन्दा अब जीवनको चाहिँ उत्तरार्धमा आएर यस्ता चाहिँ तपाईँको कहिले पनि कालो टिका नलागेको कलाकारहरूलाई यस्तो धब्बा लाग्दाखेरि सामाजिक सञ्जाल चाहिँ तपाईँको एकतर्फी रूपमा चाहिँ कलाकारहरूमाथि मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यमाथि खनिए। अब यही कुरालाई पनि बरु कलाकार चाहिँ वरिष्ठ कलाकार राजाराम पौडेलले एक तहले चाहिँ डिफेन्स गर्थे। हेर्नुहोस्, उनले सम्पूर्ण कुरा बुझेको जसरी यो अदालती प्रक्रिया हो, अदालतको आदेश हो, रवि लामिछानेको आदेश होइन, गृह मन्त्रालयको काम कर्तव्य अधिकार, अदालतको काम कर्तव्य अधिकार बुझ्न पर्छ हामीले भनेर प्रष्ट पारिदिनु भयो। तर ती चाहिँ तपाईँको वरिष्ठ कलाकारहरू हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठले चाहिँ पुरै चाहिँ तपाईँको ढड्किएर हेर्नुहोस् है, एक पक्ष हुने गरी अझै भन्ने हो भने त अदालतमा विचाराधीन मुद्दालाई समेत प्रभावमा पार्ने गरी उहाँहरूको अभिव्यक्ति आएको छ। हेर्नुहोस्, त्यसले के देखिन्थ्यो भन्दा चाहिँ तपाईँको चाहिँ अदालतको मानहानि हुने कुरा देखिन्थ्यो। हेर्नुहोस्, उहाँहरू रिट्रिट हुनुभएको छ। रिट्रिट भएको कारणले गर्दाखेरि हामीले एकपटकलाई उहाँहरूलाई क्षमा पनि दिन सक्नुपर्छ, कमसेकम रिट्रिट भएको कारणले गर्दा। तर यस्ता गल्तीहरू फेरि पटक पटक हुँदै गयो भने त जनताले चाहिँ तपाईँको कसरी चाहिँ तपाईँको चाहिँ कसैलाई पनि नछोड्ने रहेछ भन्ने कुरा एउटा प्रमाणित भएको छ। र तपाईँकै मिडिया मार्फत मैले 2 हप्ता अगाडि के भनेको थिएँ भन्दा रवि लामिछानेलाई न्वारनदेखिको बल लगाएर जसले खेदिरहेको छ अनर्गल रूपमा कपोकल्पित भ्रम सिर्जना गरेर, त्यो मान्छेले यही जुनीमा कुनै समय शिर झुकाएर रवि लामिछानेप्रति चाहिँ तपाईँ गल्ती गरेको छ भने प्रायश्चित चाहिँ गर्छ है। हेर्नुहोस्, त्यो दिन आउँछ भनेको थिएँ, ठ्याक्कै आज चाहिँ तपाईँको माथिल्लो तहबाट यो कुरा सुरु भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो हाम्रै समाजको चाहिँ तपाईँको चाहिँ पात्रहरू हो, हामीले नै उहाँहरूलाई चाहिँ तपाईँको वरिष्ठ हास्य व्यङ्ग्य कलाकार बनाएको होइन। अब जनताले नै चाहिँ चाहँदाखेरि माथि पनि पुग्ने रहेछ, जनताले चाहँदाखेरि चाहिँ सडकमा थेचारिनु पनि पर्ने रहेछ। हेर्नुहोस्, अब आज सुनिँदैछ अस्ट्रेलियाको चाहिँ उहाँहरूले कार्यक्रम गर्ने हलहरू पनि रित्ते भए अरे। हेर्नुहोस् होइन, हिजो खचाखच हुन्थ्यो, टिकट पाइन्थेन, हेर्नुहोस् आज रित्तो भयो। यो कुरा सबै कुराले के देखिन्छ भन्दा जनताले सत्यको पक्षमा अडिग भएर हिँड्यो भने उसलाई जीवन पर्यन्त पनि सम्मान गर्छ। तर दायाँ गरेर चाहिँ तपाईँको चाहिँ उसले ट्र्याक छोड्यो भने, लिक छोड्यो भने चाहिँ उसलाई जनताले ठाउँको ठाउँ सजाय दिन्छ है। फेरि हेर्नुहोस्, तत्काल चाहिँ तपाईँको अनुभव गर्ने गरी सजाय दिन्छ भन्ने कुरा यो घटनाले पुष्टि गरेको छ। मलाई आज दुःख पनि लाग्यो, उहाँहरूले करिब करिब भावुक भएर हेर्नुहोस्, अब चाहिँ मदन कृष्ण श्रेष्ठले त मेरो आमा पनि सानोमा बितेको, श्रीमती पनि छैनन्, यो टाइपको भावुक सन्देश होइन। उनी फेरि अहिले पनि अस्वस्थ पनि हुनुहुन्छ लामो समयदेखि, किन बोल्नु परेको, बोल्नै नहुने विषयमा होइन। फेरि उहाँहरू कुनै एउटा कार्यक्रमको निमित्त त्यहाँ बसिरहनु भएको रहेछ। अब त्यो मिडिया चाहिँ के छ के थियो भन्दा जो जो आफ्नो फेभरको मान्छे छ उसलाई खोजेर हिँडिरहेको थियो। हेर्नुहोस्, अरू कलाकार नभएर हो र ऊ महानायक छ त राय समाल, हेर्नुहोस् त्यहाँ किन गएन बुम लिएर कान्तिपुर, किन हरिवंश मदन कृष्ण नै खोज्यो? हेर्नुहोस् है एउटा। अब आज पनि के छ भन्दा कान्तिपुरमा चाहिँ तपाईँको लगातार आर्टिकल आउनेहरू, लेख्नेहरू, लेखकहरू होइन जम्मा गरेर फेरि आज पनि बहस गरिरहेको हामीले चाहिँ सामाजिक सञ्जालमा देखिरहेको छौँ अहिले पनि। हेर्नुहोस्, त्यहाँ पनि फेरि अर्को पात्र हेर्नुहोस्, बुद्धिनारायण श्रेष्ठले चाहिँ सीमाविद भनेर उहाँलाई चिनिन्छ नेपालमा। उहाँले चाहिँ फेरि कान्तिपुरको पक्षमा खम्बा बनेर, कैलाश सिरोहीको पक्षमा खम्बै बनेर उहाँले चाहिँ झन् मदन कृष्ण श्रेष्ठहरूभन्दा पनि अझै माथि गएर हेर्नुहोस्, हामी चाहिँ तपाईँको चाहिँ दह्रो ढङ्गले उभिनुपर्छ, उहाँको पक्षमा सडकमा जानुपर्छ भन्ने हिसाबले अभिव्यक्ति दिइरहनु भएको छ। हेर्नुहोस्, त्यो गर्दा मान्छेहरू कसरी चाहिँ तपाईँको चाहिँ आफ्नो जीवनको उत्तरार्धमा चाहिँ कलङ्कित भएर चाहिँ उनको जीवन समाप्त हुन्छ। बुद्धिनारायण श्रेष्ठ पनि 83 वर्षको मान्छे हो, हेर्नुहोस् 83 वर्ष भयो उनी, तर उनको मुखबाट यो कुरा आउँछ भन्ने मलाई लागेको थिएन। हो, सीमा सम्बन्धी अध्ययन गरेर हामी धेरै पटक गएका छौँ सँगसँगै, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि तर उहाँहरू किन यसरी चाहिँ स्खलित हुनुभयो होइन, यो कुरा चाहिँ तपाईँको चाहिँ समाजले यो कुरालाई रेकर्ड गरेर राख्छ। नेपाली जनताहरू सचेत भइसकेका छन्। त्यस कारणले गर्दाखेरि यो प्रकरणमा जसले गल्ती गर्छन् उसको हिसाब किताब नेपाली जनताले आफ्नो अर्काइभमा सुरक्षित गरेर राख्छ र आगामी दिनमा चाहिँ यस्ता वरिष्ठ कलाकारदेखि लिएर यस्ता चाहिँ तपाईँ विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूले चाहिँ यस्ता किसिमको कमी कमजोरीहरू नगरून्। एउटा दोस्रो कुरो चाहिँ यो कान्तिपुर अथवा कैलाश सिरोहीको, अझै हामी कान्तिपुरलाई छोडौँ होइन, त्यो त पत्रिकाको कुरा नै भयो होइन, पब्लिकेसनको कुरा भयो, मुख्य एजेन्डा त कैलाश सिरोही हो। कैलाश सिरोही भन्ने व्यक्तिले कुन कुन क्षेत्रका कस्ता कस्ता व्यक्तिहरूलाई आफ्नो कब्जामा राखेको रहेछ भन्ने कुराको यो चाहिँ प्रमाण पनि हो क्या। हेर्नुहोस्, नेपाली जनताले एकपटक अनुभव गर्ने गरी चाहिँ कान्तिपुरको छत्रछायामा हुर्केका हेर्नुहोस् प्राध्यापकहरू, हेर्नुहोस् त कपिल श्रेष्ठहरूले विज्ञप्ति जारी गरे, 10-15 जना चाहिँ प्राध्यापकहरूले, हेर्नुहोस् पत्र पत्रिकाको 21 जना चाहिँ सम्पादकहरूले विज्ञप्ति, 31 जनाले विज्ञप्ति जारी गरे, हेर्नुहोस्। अनि अरूहरूले पनि चाहिँ तपाईँको जुन हिसाबले लेखकहरू समेत अहिले फ्रन्टमा आइसके। अब यसले के देखाउँछ भन्दा प्रष्ट भयो, कान्तिपुर आफ्नो कर्मचारीलाई मात्रै, कैलाश सिरोही आफ्नो कर्मचारी मात्रै होइन कि अरू बाह्य पक्षहरूलाई पनि, हेर्नुहोस् अधिवक्ताहरू भन्नुहोस्, वरिष्ठ अधिवक्ताहरू, लेखकहरू, बौद्धिक क्षेत्रका प्रोफेसरहरू, हैन, पत्रकारहरू, सम्पादकहरूलाई समेत चाहिँ तपाईँको चाहिँ आफ्नो कब्जामा राख्न सफल भएका रहेछ र त्यसकारण पो उसले चाहिँ तपाईँको चाहिँ आफ्नो मनोमानी गरेको रहेछ र उसको छुट्टै रामराज्यको सिर्जना गरेको रहेछ। त्यही भएर पो चाहिँ गिरिजाप्रसाद कोइराला पनि थुरुरु काम्या रहेछन् कान्तिपुर भनेपछि। त्यही भएर किसुनजीले चाहिँ एकजना कर्मचारी नै खटाएर रहेछन्। यसको चाहिँ हेर्नुहोस् है, टुप्पोदेखि फेदसम्म पढ्नुहोस् है, पुचारसम्म कहीँ न कहीँ खुराक मागेको हुन्छ, दिन सकेन भने खेद्छ भोलिबाट भनेर किसुनजीले त त्यही भएर पो भनेको रहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा आज जनताले ऐनामा चाहिँ आफ्नो अनुहार हेरे जसरी प्रष्ट देखिन्छ त्यसरी नै प्रष्ट देखे समाजका कलङ्कित पात्रहरू र कुनै एउटा चाहिँ प्राइभेट सेक्टरको मिडिया हाउसको मालिकले कसरी बौद्धिक वर्गहरूलाई आफ्नो कब्जामा राखेको रहेछ र उसले भने बमोजिमको बोल्नको निमित्त, प्रेरित गर्नको निमित्त चाहिँ यसरी ऊ सफल भएको रहेछ भन्ने कुरा आज प्रमाणित भएको छ। अब हेर्दै जाउँ, उनको चाहिँ आज चाहिँ तपाईँको तारिक अझै चाहिँ त समय बढाउने कि होइन, समय थप गर्ने कि अनुसन्धानको निमित्त, अथवा धरोटीमा छोड्ने कि, यस्ता किसिमका बहस पनि भइरहेको छ भन्ने सुनिएको छ। अब यो सबै प्रकरणहरू हेर्दाखेरि दुई तिनवटा कारणले उनलाई अझै अनुसन्धानमा राख्नु पनि देखिन्छ। हेर्नुहोस्, एउटा कारण भनेको उनको बाबुको नागरिकता पनि पत्ता लागेको छैन। हेर्नुहोस्, र बसमा भनेको छ 2018 साल, पूर्जामा भेटियो 2010 साल भनेर घाँसीराम सिरुवाको माडबारीको। हेर्नुहोस्, अब कैलाश प्रसाद सिरुवाको नागरिकता वंशज छ, उनका चाहिँ तपाईँको चाहिँ दाइ र बहिनीहरूको नागरिकता अङ्गीकृत छ, यहाँबाट पनि अर्को चाहिँ प्रमाणित भएको छ। उनको श्रीमतीको नागरिकताको सन्दर्भमा पनि अहिले त झन् शङ्काको संशय चाहिँ खडा गरेको छ। 328 नम्बरको नागरिकता त कैलाश प्रसाद सिरुवाले पो प्रयोग गरेका रहेछन् कान्तिपुर पब्लिकेसन र कान्तिपुर टेलिभिजनमा, तर स्वस्तिका सिरुवाको नागरिकता नम्बर अर्कै हालिएको रहेछ। अब त्यो पनि अनुसन्धान गर्नुपर्ने हो, कुन व्यक्तिको पर्यो त्यो नागरिकता नम्बर भनेर। उनको नागरिकता नम्बर त हेर्दाखेरि 328 देखियो स्वस्तिकाको, तर त्यो त उनको श्रीमानले प्रयोग गरेको देखियो भनेपछि स्वस्तिकाको निमित्त चाहिँ कसको हाल्यो त नागरिकता फेरि? हेर्नुहोस् है नागरिकता नम्बर। त्यस कारण यहाँ त के देखियो भन्दा जति चाहिँ तपाईँको केलाउन थाल्यो, केलाउँदा केलाउँदै जाने हो भने त यो जुनी नै कैलाश प्रसाद सिरुवाको यो जुनी नै चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ समय बढाउँदै जेलकै जीवनमा चाहिँ समाप्त हुने रहेछ। हेर्नुहोस्, यो त पूर्व डिएसपी एकजनाले बोल्नु भएको छ, उहाँले के भन्नुभयो भन्दा प्रहरीमा भएको ब्याड रेकर्डको चाङ कोही लुकाइएका रे, उहाँले भन्नुभएको छ है, कोही लुकाइएका, कोही छिपाइएका र कोही चाहिँ प्रष्ट देखिने गरी चाङ लगाएर राखिएको, तर चाहिँ तपाईँ त्यसलाई बाँधेर दराजमा थन्काइएका, लुकाइएका, छिपाइएका र दराजमा थन्काइएका यी मुद्दाहरू चाहिँ तपाईँको अगाडि ल्याउने हो भने कैलाश प्रसाद सिरुवाको जीवन, यो जीवन चाहिँ जेलमै बित्छ भन्नुभएको छ पूर्व डिएसपीले। हेर्नुहोस्, अब यो सबै कुराहरू हेर्दाखेरि फेरि यो अनुसन्धानको पाटो अनि हामीलाई के लागेको थियो भन्दा कैलाश प्रसाद सिरुवा पक्राउ त परे हेर्नुहोस्, तर आज बेलुका उनी गाडी चढेर जनकपुर पुग्छन्, भोलिपल्ट बेलुका त यहाँ आइपुग्छन् भन्ने सबैलाई लागेको थियो। त्यो किसिमको पहुँच भएको मान्छे उनी भन्ने सबैलाई लागेको थियो। तर 3 दिन समय थपियो, अझै अनुसन्धान पुरा भएन, अर्को 3 दिन थपियो, अझै अब कति थप्न पर्ने हो अथवा सेटिङ के हुने हो कि जनतामा आशंका के। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो विषयलाई चाहिँ एकचोटि किनारा लाउनुपर्छ, यसलाई थाती राख्न हुँदैन। उनी सर्वोच्च गए, तर सर्वोच्चले पनि त्यो कुरालाई चाहिँ इन्कार गरे जस्तो चाहिँ तपाईँको देखिया छ, बेसी सरेको सरै छ। हेर्नुहोस् है, उनले हिजो भने जस्तो सहजै चाहिँ त्यसको फैसला हुन सकेन। अथवा के हुँदो रहेछ भन्दा सर्वोच्चमा उनले प्रतिषेधको मुद्दा जुन हाले गृह मन्त्रालय र धनुषाको सिडिओ कार्यालयलाई, त्यसले चाहिँ के गर्दो रहेछ भन्दा अब अनुसन्धान रोक्नु भनेर सर्वोच्चले अन्तरिम अब चाहिँ आदेश समेत दिन सक्ने अवस्था रहेछ क्या। तर त्यो आजसम्म चाहिँ सर्वोच्चले दिएको छैन, हो प्रयोग गरेको छैन।
त्यो प्रयोग गरेको छैन।
किन भन्दा वैशाखको 23 गते त्यो दर चाहिँ उजुरी गएको छ, 24 गते दर्ता भएको छ, आज चाहिँ जेठको चाहिँ तपाईँको आधा आधी हुँदा पनि त्यो अगाडि बढाएको छैन भनिसके पछाडि त यसले के प्रश्न पार्छ भन्दा कानुन सबैको निमित्त बराबर हो, ठुलालाई एउटा सानोलाई एउटा हुँदैन र कानुनको चाहिँ तपाईँको चाहिँ आँखामा सबै समान हुन्छ भन्ने कुरा प्रश्न पारेको छ।
अब सिरोया अहिले पनि प्रहरी हिरासतमा छन्, हिरासतमा भए पनि त्यहाँ भए पनि उनले चाहिँ विभिन्न शक्ति आफ्नो शक्तिको प्रयोग गरेर चाहिँ बाहिरबाट चाहिँ यो कदमलाई अहिलेको अनुसन्धानलाई रोक्न, प्रभाव पार्न विभिन्न अनुचित कार्यहरू गरिरहेका छन् भन्ने हल्ला सुनिन्छ। त्यही सन्दर्भमा आज चाहिँ गृहमन्त्रीलाई चाहिँ पदच्युत गर्नु पर्यो गरिपाउँ भनेर चाहिँ अदालत सर्वोच्चमा चाहिँ एउटा रिट दर्ता गराइयो भन्ने चाहिँ समाचारमा आएको छ। अब यो चाहिँ यसप्रति तपाईँको धारणा के छ?
अब यो चाहिँ के हुन्छ भन्दा पहिलो कुरो गृहमन्त्री आजको दिनसम्म है, आजको दिनसम्म गृहमन्त्री सहकारी ठग होइन, यो मैले भने होइन, नेपाल प्रहरीको अनुसन्धानले भनेको, सिआइबीको अनुसन्धानले भनेको, आइजिपीले समितिको बैठकमा गएर बोलेको कुरा। हेर्नुहोस्, अर्को कुरो चाहिँ गृहमन्त्रीको सन्दर्भमा नेपाली काङ्ग्रेसले सहकारी ठग भनेर नारा लगाए पनि जनताको तहबाट एउटा पनि उजुरी परेको छैन। जनताको तहबाट एउटै पनि व्यक्ति किटान गरेर है फेरि होइन, चाहिँ तपाईँको चाहिँ पोखराको सूर्यदर्शन सहारा यो भनेर त छ उजुरी, जीवी राई भनेर छ, अरू अरू चाहिँ तपाईँको रोशनी गुरुङ लगायत अरू अरूको नाममा छ, तर ठ्याक्कै गृहमन्त्री रवि लामिछानेको नाममा भनेर कुनै पनि उजुरी छैन। त्यस कारणले गर्दा सर्वोच्चमा यो रिट परे पनि यसको चाहिँ मलाई के लाग्छ भन्दा सर्वोच्चले चाहिँ गृहमन्त्रीलाई न्याय नै गर्छ जस्तो लाग्छ, एउटा कुरा। दोस्रो कुरो चाहिँ उहाँको पासपोर्टको सम्बन्धमा जुन कुरा छ, पासपोर्टको सन्दर्भमा त्यो सर्वोच्चमा विचाराधीन मुद्दाहरू छ। हेर्नुहोस्, यस्ता मुद्दा त कतिको छ कतिको छ। हेर्नुहोस्, हेर्दै जाने हो भने अग्निप्रसाद सापकोटाको काभ्रेको कुमार लामालाई हत्या गरेको प्रकरणको मुद्दा सर्वोच्चमै छ। हेर्नुहोस्, पेशी सरासरै गर्छ, कति वर्ष भयो भन्नुहोस् त उनको त्यो हो होइन, प्रधानमन्त्रीकै छ मुद्दा।
प्रधानमन्त्री विरुद्धै कति मुद्दा छन् त्यसो?
हेर्नुहोस्, 5000को जिम्मा लिनुभएको छ उहाँले, हो कि भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि यो त बोलेको कुरा हो नि होइन, राज्यले जिम्मा लिएको छैन तर उहाँले जिम्मा लिनुभयो त्यति बेला। हेर्नुहोस्, 2076 साल माघको 1 गते माघीको मेलामा उहाँले फ्याट्ट बोलिहाल्नुभयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यस्ता मुद्दा त धेरैको छ। हेर्नुहोस्, त्यसमा चाहिँ माओवादीबाट चाहिँ आएकाहरूको त धेरैको मुद्दा छ। हेर्नुहोस्, अब यो मुद्दाको सन्दर्भमा जघन्य अपराध हो भने त्यसको किनारा लाग्न पर्थ्यो, किन किनारा लाग्दैन? फेरि सर्वोच्चको पनि चाहिँ तपाईँको चाहिँ हामीले सम्मानित अदालतलाई चाहिँ सम्मान गर्नुपर्छ। हेर्नुहोस् है, सम्मानित अदालतको चाहिँ निर्णयलाई हामीले स्वीकार गर्नुपर्छ। त्यही भएर तीन तहको अदालत भएको, जिल्लाले गल्ती गर्यो भने उच्च छ, उच्चले गल्ती गर्यो भने सर्वोच्च छ भन्छौँ नि हामी, होइन? तर समस्या के देखिन्छ फेरि भन्दा यो मैले पनि नबुझेको कुरा के, जिल्ला अदालतले त्यही मान्छेलाई दोषी ठहर गर्छ, त्यही धारा, त्यही उपधारा, त्यही दफा पढेर, त्यही कानुन पढेर।
त्यही कानुनबाट पढेर
हेर्नुहोस् है, अनि उच्चले फेरि निर्दोष भन्छ त्यही कानुन पढेर, त्यही व्याख्या। हेर्नुहोस् है, अनि सर्वोच्चले फेरि चाहिँ तपाईँ दोषी भनेर खोजिदिन्छ। हेर्नुहोस्, रञ्जन कोइरालाको केस पनि त्यही भयो। पहिला चोलेन्द्र शमशेर जबरालाई चित्तमा लाग्यो, हेर्नुहोस्, त्यसपछि उनले चाहिँ छुटकारा दिए। हेर्नुहोस्, चित्तमा किन लाग्यो? रञ्जन कोइराला र चाहिँ चोलेन्द्र शमशेरको सम्बन्ध के हो, उनको भाइसँगको सम्बन्ध के हो भन्ने कुरा त छतासुल्ल भइसक्यो। हेर्नुहोस्, कुन कुन प्लाजामा कहाँ कहाँ के के सेयर हो, होइन, कुन कुन जग्गामा कहाँ कहाँ के के सेयर हो, बैङ्कले लिलाम गर्न लागेको घर जग्गा कति कति हडपे, यी सबै कुराहरू छँदैछ। हेर्नुहोस्, अनि किन उनलाई चित्तमा लाग्यो? जनताले बुझे। फेरि अर्को प्रधान न्यायाधीश भएर आए, फेरि उनको चित्तमा के लाग्यो भन्दा ती पीडित ती महिलालाई जो चाहिँ मृत्यु भयो उनलाई त अन्याय भएको छ भन्ने लाग्यो, फेरि उनी अहिले जेलमा छन्। भनेपछि चाहिँ अदालतको निर्णय पनि सबै निर्णयहरू चाहिँ के छैन भन्दा विवाद रहित छैन। हेर्नुहोस्, कतिपय कुरामा विवाद हुन्छ। अब अहिले पनि अब चाहिँ अग्नि सापकोटाको प्रकरण त्यति लामो प्रकरण छ, उनी 4 पटक मन्त्री खाइसके, यही मुद्दा लाग्दा लाग्दै एकपटक सभामुख भइसके, अब के के हुने हो?
सभामुख भए,
अहिले पनि चाहिँ तपाईँको अगाडि पछाडि सुरक्षा गाडी राखेर हिँडेका छन्। हेर्नुहोस् है, अब जनताको छोराछोरीको चाहिँ 3 पुस्ता भएर एउटा मुद्दा लडेको अहिले पनि किनारा लाग्दैन। 36,000 मुद्दा सर्वोच्चमा चाहिँ तपाईँको चाहिँ अहिले पनि पेन्डिङमा छ। हेर्नुहोस्, अनि यस्ता ठुला व्यापारीहरूको घरानाहरूको मुद्दा चाहिँ तुरुन्त पेशी चढिहाल्ने, तुरुन्त फैसला भइहाल्ने। हेर्नुहोस्, अनि त्यो दिन चाहिँ रातभरि पनि अदालत खुल्ने हो कि क्या हो, त्यति फास्ट ट्र्याकमा हुने मुद्दाहरू पनि त्यति फास्ट ट्र्याकमा हेरिने। त्यस कारणले गर्दाखेरि अब यो सन्दर्भमा पनि मलाई के लाग्छ भन्दा रवि लामिछाने निर्दोष छन्, उनले गर्नुपर्ने कुराहरू प्रक्रिया पुरा गरेका छन्। नागरिकताको कुरा आउँदाखेरि मैले पनि बोलेको र मैले पनि उहाँलाई भनेको, तपाईँको नागरिकतामा टेक्निकल इरर छ, लिँदाखेरि तपाईँले त्यो अलिकति कुरा गर्न चाहिँ छुटाउनु भएको छ, 10 मिनटको काम छ, त्यो टेक्निकल इरर हो। एउटा चिठी लेख्नुहोस्, 10 रुपियाँको हुलाक टिकट टाँस्नुहोस्, जानुहोस्, 10 मिनटमा अर्को नागरिकता प्राप्त हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि टेक्निकल इरर भएको कुरामा त हामीले चाहिँ तपाईँलाई ढाकछोप गर्न सक्दैनौँ। हेर्नुहोस्, देखेको कुरामा, किन भन्दा मेरो त अध्ययनको विषय नै नागरिकता सीमा हो। हेर्नुहोस्, 73 देशको नागरिकता नीति अध्ययन गरेको मैले, त्यस कारणले गर्दाखेरि उहाँलाई मैले त्यति बेलै भनेको त्यो कुरा उहाँले स्वीकार गर्नुभयो। उहाँको उप प्रधानमन्त्री पद पनि गयो, गृहमन्त्री पद पनि गयो। हेर्नुहोस्, फेरि उपनिर्वाचन भयो, नागरिकता सच्याउनु भयो, आउनुभयो, सजिलो थियो नि। फेरि उहाँले पदको दुरुपयोग गर्नु चाहनु भएको भयो नि। उहाँ गृहमन्त्री हुँदैमा उहाँले एकल सिडोलाई फोन गरेर ल हजुर त्यो नागरिकता सम्बन्ध के हो यसो मिलाइदिनु पऱ्यो भने अब चाहिँ तपाईँको चाहिँ त्यो फास्ट ट्र्याकमा भइहाल्थ्यो। सिडिओ नै गृह मन्त्रालयमा बुझाउन आउँथ्यो नागरिकता। हेर्नुहोस्, नागरिकता त्यहीँ सिडिओ गृह मन्त्रालयमा साइन गरेर त्यहीँबाट खल्तीमा हाल्न पाइन्थ्यो। तर उहाँले के गर्नु भएन, पदको दुरुपयोग गर्नु भएन। म हरेक चाहिँ पटक उहाँसँग कुरा गर्दाखेरि, हप्तामा करिब एकपटक कुराकानी हुँदाखेरि अहिले पनि उहाँले के छ भने एउटा हुटुटी चाहिँ हामी नै बनाउन सक्छौँ है देश। तपाईँहरू चाहिँ तपाईँको जो बोलिरहनु भएको छ तपाईँहरू दायाँ बायाँ नडगमगाउनुहोस्। हेर्नुहोस् है, हामी देश बनाउँछौँ, यही पुस्ता हो। जति चाहिँ तपाईँको विदेशी भूमि घुमेर आए पनि, म पनि अमेरिका त्यत्रो वर्ष बसेर आएँ, तर स्वर्ग त हाम्रै देश रहेछ है। हेर्नुहोस्, त्यति दुःख गरियो भने कहिले दिउँसो कहिले राति गरेर चाहिँ ड्युटी गरेर चाहिँ अनुशासनमा काम गऱ्यो भने यही देशमै के गर्न सकिन्छ है भन्ने उहाँमा हुटुटी देखिन्छ क्या। हो, त्यस कारणले गर्दा पनि उहाँ देशमा फर्किनु भएको छ र अब अदालतले पनि उहाँलाई न्याय दिन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। र हामी यति भनेर फेरि हामीले अब हाम्रो बोलीले अदालतको निर्णयलाई प्रभाव पार्न खोजेको होइन। हामीले मात्र के भन्यौँ भन्दा न्याय पाउनुहुन्छ उहाँले भन्ने हामी आशावादी छौँ मात्रै भनेको। हेर्नुहोस्, हामी कसैलाई दोषी अथवा कसैलाई निर्दोष भन्दैनौँ यो सन्दर्भमा। त्यस कारणले गर्दाखेरि देखिएको कुरा हामीले प्रष्ट बोलिदिनुपर्छ र गृहमन्त्री चाहिँ विरुद्ध परेको यो रिट होइन, निलम्बन गरी पाऊँ भनेर चाहिँ परेको रिटमा चाहिँ तपाईँको मलाई लाग्छ यो खारेज हुन सक्छ। हेर्नुहोस् यो रिट, र उनी बहालवाला गृहमन्त्री हुनुहुन्छ। फेरि हामीले के भनेको होइन भन्दा पदमा भएको मान्छेले चाहिँ जे गर्न नै छुट छ यो भनेको होइन। फेरि हेर्नुहोस्, पदमा हुँदा चाहिँ जे गर्न नै छुट छ, जहाँ पनि प्रभाव पार्न सक्छ, अनि पदबाट बाहिर आइसके पछाडि चाहिँ बालकृष्ण खाँड जस्तो ढोका फोरेर निकाल्नु पर्छ यो भने होइन हामीले। हेर्नुहोस्, टोपबहादुरको हालत के छ आज, यो भनेको होइन हामीले। त्यस कारण हामीले भनेको चाहिँ के हो भन्दा यहाँ गल्ती गर्नेलाई ऊ चाहिँ तपाईँको चाहिँ जहाँ गए पनि उसले यही जुनीमा सजाय भोग्नुपर्छ। बाँसबारी प्रकरणमा हेर्नुहोस् त, 82 वर्षको त्यति बेलाको चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् बाँसबारीको चाहिँ सञ्चालक चाहिँ तपाईँको चाहिँ 82 वर्षको उमेरमा सलाइन पानी एकचोटि एकातिर झुन्याएर एकातिर चाहिँ त 10 थरी औषधि पोटको हल्दीमा हालेर जानु पऱ्यो परेन जेल। हेर्नुहोस्, यही जुनीमा भोग्नुपर्छ क्या, मान्छेले किन बुझ्दैनन् यो कुरा। अब हेर्नुहोस् त, बाल मन्दिर प्रकरणमा गणेशमानको छोरी करिब 70 वर्षको उमेरमा, अब हेर्नुहोस् त अहिले भाग्नु पऱ्यो परेन, पक्राउ पुर्जी जारी छ, फरार मान्छे मोबाइल स्विच अफ गरेर। हेर्नुहोस् यस्तो परिस्थिति भयो होइन। हामी भन्थ्यौँ नि लौह पुरुष भनेर, तर उहाँले पनि आफ्नै प्रभावमा चाहिँ छोरीलाई त्यहाँ 27 वर्षसम्म चाहिँ बाल मन्दिरको अध्यक्ष बनाएर राख्नु भएको रहेछ। हेर्नुहोस्, उहाँले नै चाहिँ तपाईँको चाहिँ सिफारिस गरेर त्यो भएको रहेछ, अहिले त्यो कुरा आइरहेको छ बाहिर। अनि त्यसरी चाहिँ तपाईँको चाहिँ राज्य संयन्त्रलाई दुरुपयोग गरेर, राज्यको शक्तिको दुरुपयोग गरेर जीवनको जुनसुकै कालखण्डमा मान्छेले यो पावर भन्ने कुरा नि, पावर र चाहिँ उमेर भन्ने कुरालाई मान्छेले म सधैँभरि एउटै एक नाक्सो रहन्छु, एउटै उमेरको रहन्छु, म जहिले पनि हट्टाकट्टा फुर्तिलो रहन्छु, जहिले पनि म शक्तिमा रहन्छु जसले सोच्छ त्यसले चाहिँ पहिलो कुरो अस्ति विमल कोइरालाको एउटा अन्तर्वार्ता हेर्नुपर्छ क्या, पूर्व मुख्य सचिवको। उनी राष्ट्रिय परिचय पत्र बनाउन गएका अरे चाहिँ तपाईँको चाहिँ अब चिनेर कि के गर्यो कर्मचारीले, सुब्बाले अर्को झ्यालमा जानुहोस् भन्थ्यो अरे। हेर्नुहोस् थर्काएर, हेर्नुहोस् है, सुब्बाले मुख्य सचिव भइसकेको मान्छेलाई सुब्बाले यस्तो अरायो मलाई भनेर उनले आर्टिकलै लेखे। हेर्नुहोस्, हो त्यसो गर्दा शक्ति भन्ने कुरा उनी मुख्य सचिव हुँदै बनाएको भए उनको पनि कार्यालयमै आउँथ्यो त्यो राष्ट्रिय परिचय पत्र। हेर्नुहोस्, तर रिटायर भइसके पछाडि जुन कार्यालयबाट लिनुपर्ने हो त्यहाँ जाँदा पनि सुब्बाले हप्काइदियो। हेर्नुहोस् है, अर्को ढोकामा जानुहोस्, अर्को झ्यालमा जानुहोस् भनेर। त्यस कारणले गर्दाखेरि मान्छेले दुईवटा कुरा सोच्नु हुँदैन। एउटा उमेर सधैँ एउटै रहन्छ त्यो पनि सोच्नु हुँदैन। अर्को म जहिले पनि शक्तिमा रहन्छु त्यो पनि सोच्नु हुँदैन। कतिपय अवस्थामा अब चाहिँ तपाईँ अहिलेसम्म जुन हिसाबले चाहिँ तपाईँको चाहिँ नेपालका चाहिँ शीर्ष राजनीतिक दलका नेताहरू चाहिँ शक्तिको चाहिँ आडमा जे जे काम गरिरहेका छन्, शक्तिको आडमा भएको होइन त त्यो गिरिबन्धुवाला, हेर्नुहोस् त, शक्तिको आडमा भएको होइन यो चाहिँ तपाईँ यति होल्डिङवाला, शक्तिको आडमा भएको होइन बाल मन्दिर, शक्तिको आडमा भयो भने बालुवाटार। अनि बालुवाटारमा हेर्नु न, मैले त्यो अहिले फाइल पढ्दैछु, हेर्नुहोस् एकपल्ट पढेर भ्याइसकेँ, दोस्रोपल्ट पढ्दैछु, अलिक बुझिँदैन रहेछ। हेर्नुहोस् एकपल्ट पढ्दैमा, त्यो पढ्दाखेरि मैले एकपल्ट पढ्दैमै के देखेँ भन्दा मिनबहादुर त्यहाँ एकदम चाहिँ तपाईँको चाहिँ निर्दोष साबित छन् क्या। हेर्नुहोस्, अख्तियारले किनबेच गरेर मिल्छ भनेको छ, अनि सर्वोच्चले चाहिँ तपाईँको त्यो कुरालाई सदर गरिदिएछ। हेर्नुहोस्, अख्तियारले किनबेच गर्न मिल्छ भनेर सर्वोच्चले सदर गरे पछाडि मिनबहादुर गुरुङले थैली हालेर किनेको छ। हेर्नुहोस्, अनि मालपोतमा गएर चाहिँ तपाईँको कर तिरेर किनेको देखिन्छ। हेर्नुहोस्, अनि मिनबहादुर गुरुङ मात्रै किन आज जेलमा जाकिनु पर्ने, उनलाई मात्रै किन अभियुक्त बनाइदिनु पर्ने? हेर्नुहोस्, 60 दिन त चाहिँ लगाएर थुन्यो सरकारले, अभियुक्त पनि बनायो, जग्गा पनि खोज्यो। हेर्नुहोस्, 29 रोपनी 4 आना समथिङ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि किन पहिला त्यस्तो भनेको आदेश, त्यो प्रक्रिया पनि मिनबहादुरलाई होइन क्या, अख्तियारको त्यो आदेश दिने अधिकारी, त्यो टिम, अख्तियार प्रमुख लगायतको टिम अथवा त्यहाँको पनि कानुनी निकाय हुन्छ, छुट्टै कानुनी डेस्क हुन्छ, त्यो डेस्कको कर्मचारी पर्न पर्ने, अनि यता सर्वोच्चको पनि मिनबहादुर रायमाझीहरू पर्न पर्ने होला नि। हेर्नुहोस्, फैसला गर्नेहरू अख्तियारको पनि सूर्यनाथ उपाध्यायहरू पर्न पर्ने होला नि।
फैसला गर्नेहरू
हेर्नुहोस्, अनि उनीहरू उम्किने, अनि एउटा चाहिँ तपाईँको जनजातिको छोरो मिनबहादुरलाई लगेर चाहिँ जेलमा कोचेर ठुलो चाहिँ उपलब्धि प्राप्त गऱ्यौँ हामीले, ठुला माछा पछार्यौँ भनेर चाहिँ तपाईँको ठुला कुरा गर्ने सरकार। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जनतालाई चाहिँ तपाईँको चाहिँ यिनीहरूले के गरेका छन् भन्दा दुई तिनवटा घटनाले पनि हामी भन्न सक्छौँ। हिजो मात्रै, अस्ति मात्रै 3 दिन जति भयो, एकजना चाहिँ तपाईँको यो टेलिकमको चाहिँ घोटाला प्रकरणमा एकजना चाहिँ कर्मचारीले आत्महत्या गरे। हेर्नुहोस्, 50-52 वर्षको उमेरको कर्मचारीले, हेर्नुहोस् है, प्राविधिकले, हेर्नुहोस्, इन्जिनियरले।
प्राविधिकले,
अब त्यो काम गर्न त लगाउने मान्छे के मन्त्री हो, हेर्नुहोस्, के प्रधानमन्त्री हो, के विभागीय मन्त्री हो, किन भन्दा त्यहाँ धेरै माल गोदेको छ नि त यिनीहरूले त।
प्रधानमन्त्री हो हजुर,
अनि के भने त्यो कार्यालयको हाकिम हो, बिचरा एउटा प्राविधिक झुन्डिएर मर्न बाध्य भयो। हेर्नुहोस्, त्यही कारण मैले के भन्नु खोजेको यहाँनिर भन्दा कर्मचारीले पनि एकैचोटि चाहिँ ठुलो भाग खान्छु नभनिहाल्नु, र परिवारको सदस्यले पनि बरु इमानले काम गर, तर आजै चाहिँ तपाईँको दिन 2 गुणा रात चौगुना सम्पत्ति कमाएर श्रीमतीले साडी फेरेर गरगहना लाएर हिराको हार लाएर होइन रमाउनुभन्दा, छोराछोरीलाई राम्रो स्कुलमा पढाएर रमाउनुभन्दा अब हेर्नुहोस् त, कमाउनु त कमायो उनले, कुरो रहेछ जम्मा 2 लाखको, उनको पनि 1.5-2 लाखको। हेर्नुहोस् त ज्यान गुमाउनु पर्यो नि। अब हो प्रतिष्ठा गुम्यो, ज्ञान गुमाउन पर्यो, के कारणले भन्दा भ्रष्टाचारको कारणले मृत्यु भयो भन्नु पर्यो, हेर्नुहोस् आत्महत्या गर्यो भन्नु पर्यो, जीवनभर चाहिँ तपाईँको खोट लागेन, अप्ठ्यारो भएन त, 7 पुस्ता हान्छ नि यसले त।
प्रतिष्ठा गुम्यो उनको, छोरा नातिलाई पनि अप्ठ्यारो भयो।
तेरो हजुरबाउ कस्तो, जीबाउ कस्तो भन्ने सन्दर्भमा चाहिँ तपाईँको चाहिँ 7 पुस्ता हान्छ यसले। त्यस कारण परिवारको सदस्यले पनि आफ्नो चाहिँ तपाईँको चाहिँ घरका चाहिँ जो चाहिँ राष्ट्र सेवा कर्मचारी हुन्छन् उनीहरूलाई चाहिँ भ्रष्टाचार गर्नको निमित्त चाहिँ प्रेरित गर्न हुँदैन। हेर्नुहोस्, बरु के भन्नु पर्यो भन्दा कसरी कमाउनु हो तपाईँले, यो प्रश्न सोध्न पर्यो हरेक घरले। हेर्नुहोस्, यो वर्ष मात्रै 13 जना कर्मचारीले आत्महत्या गरेछन्। हेर्नुहोस्, यस्तो कसुरमा। योभन्दा अगाडि 4-5 वर्ष अगाडि एकजना चाहिँ कर्मचारीको सुनेको थियो, सुब्बाको, 1000 खाएका रहेछन् उनी, 4 तलामाथि आफ्नै घरको 4 तलामाथिबाट आम फालेर मरे। हेर्नुहोस्, 1000ले पनि मान्छेको ज्यान लियो के। हेर्नुहोस्, खाने नै खाए पछाडि यी के कौडा हान्नुपर्छ विकल्प पौडेल जस्तो। हेर्नुहोस् त, पदमै हुँदाखेरि अमेरिकामा घर किनिसकेछन्। हेर्नुहोस्, अहिले त नेपालीहरूको अमेरिकामा गाउँ नै छ अरे क्या, यस्ता चाहिँ भ्रष्टहरूको कर्मचारी चाहिँ नेताहरूको गाउँ नै अमेरिकामा। हेर्नुहोस्, त्यसरी बनाइसक्यो। अस्ट्रेलियामा गाउँ बनाइसके, हेर्नुहोस्, चाहिँ त क्यानाडातिर गाउँ बनाइसके नेपाली गाउँ भनेर। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यस्ता किसिमका गतिविधिहरू जसले गर्छ उसले फल भोग्छ ढिलो चाँडो, तर जसले गर्दैन, जो नेपालको निमित्त जे गरौँ केही गर्छु भनेर नेपाल फर्किन्छ, जस्तै रवि लामिछानेहरू जस्ता व्यक्तिहरू, उनकै सहपाठीहरूले नै भनिरहेका छन्, उनी 7-8वटा डिपार्टमेन्ट स्टोरहरू चाहिँ तपाईँको सम्हाल्थे अरे त्यहाँ पनि। हेर्नुहोस्, राजाराम पौडेलले भन्नुभएको छ, म राम्ररी चिन्छु, हामी कोठा सेयर गरेर बसेको, फ्ल्याट सेयर गरेर बसेको मान्छे, नेपाली सयौँ नेपालीलाई उनले जागिर पनि लगाइदिएका थिए अमेरिकामा, राम्रो कमाइ भएको मान्छे। हेर्नुहोस्, तर उनी नेपाल फर्केर आए, आइसके पछाडि केही गरौँ भन्ने हुटुटी छ, त्यस कारण हामीले साथ दिनुपर्छ भनिरहँदाखेरि अब कानुनी प्रक्रिया अनेक झमझला गरेर काङ्ग्रेस सडकमा जाने, सदनमा नै उफ्रिने, सडकमा नै उफ्रिने। अब म त सुन्दैछु आज ताजा अपडेट चाहिँ शेरबहादुर देउवाले पनि हामीलाई चाहिँ सेफ ल्यान्डिङ गर्नु पर्यो भनिरहनु भएको छ अरे, किन भन्दा जनताबाट धेरै विरोध आयो। नेपाली काङ्ग्रेस 84मा पत्ता साफ हुने हो, देउवाको 84 त हुने छँदैछ, 84मा ठ्याक्कै देउवाको 84 हुने रहेछ, तर काङ्ग्रेसको पनि 84 हुने भयो 84मा। त्यही गर्दा शेरबहादुर देउवा सेफ ल्यान्डिङको निमित्त चाहिँ बाटो खोलिरहेछन् रे। हेर्नुहोस् अहिले हो, त्यसकै निमित्त सडक आन्दोलन पनि बिस्तारै कमजोर हुँदै गयो। आज त 150-200को सङ्ख्या मात्रै थियो सडक आन्दोलनमा पनि। भनिसके पछाडि प्रतिपक्ष र सत्तापक्षले पनि के बुझ्नुपर्छ भन्दा खानेकुरामा चाहिँ हिजो मिलेर खायो, अनि आज दोष थुपार्ने बेलामा चाहिँ नयाँलाई लायो। सहकारीकै कुरा गर्ने हो भने यहाँ त करिब करिब चाहिँ तपाईँको 2 खरबभन्दा बढी चाहिँ अहिले देखिएकोमै सहकारीमा चाहिँ ठगी भएर रहेछ। हेर्नुहोस्, 2 खरबभन्दा बढी, तर मान्छेको आकलन चाहिँ सबै अझै अध्ययन गर्ने भने 7 खरब पुग्छ भन्ने छ। हेर्नुहोस् आकलन चाहिँ। अब त्यो पैसा के सहकारीका चाहिँ सेयरहोल्डरहरू धेरैजसो एमालेको छ एक नम्बरमा, दोस्रो काङ्ग्रेस छ, तेस्रो माओवादी छ के। 64 पछाडि माओवादी पनि चाहिँ तपाईँको बाढी स्ला जसरी चाहिँ भेला जसरी चाहिँ सहकारीमा उसिएका छन्। हेर्नुहोस्, चाहे स्वरोजगारको नाममा होस् चाहे सहकारीहरूको नाममा होस्।
चाहे चाहिँ सेभिङ एन्ड क्रेडिटको नाममा होस्, होइन। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ समग्र समस्या समाधान गर्नतिर लाग्न पर्ने। हुन त काङ्ग्रेस लचिलो भयो भन्ने छ, सेफ ल्यान्डिङ खोज्या छ, रविको नाम नराखे पनि त्यो सहकारीको नाम चाहिँ राखिदिउँ न भन्नेमा पुग्यो रे नेपाली काङ्ग्रेस भन्ने छ। तर अहिले पनि केपी ओली चाहिँ एक टक हुनुहुन्छ अरे कि सहकारीको नाम राख्न पर्दैन, समग्र सहकारीको भन्ने हो, 77 जिल्लाको सहकारीको सन्दर्भमा आयोग बनाउने हो भनेर ओलीको अडान त्यो कायमै छ अहिले पनि, मैले सुने भर्खर सुने अनुसार। त्यस कारणले गर्दाखेरि फेरि समाधानको उपाय पनि त्यही हो, बौद्धिक वर्गलाई पनि त्यही भनिरहेछन्। नितान्त एउटा मात्रै अथवा व्यक्ति केन्द्रित भएर अनुसन्धान गर्नु भनेको चाहिँ अनुसन्धान गर्ने चाहिँ तपाईँको चाहिँ होइन कि ऊ सरकारमा जान लालायत भएको उसलाई सहकारी पीडितहरूको माया होइन, ऊ चाहिँ तपाईँको चाहिँ सहकारी समस्या समाधान नहोस् भन्न चाहन्छ भन्ने कुरा खुलेको छ। अब जीवी राईको कुरा आयो, अब अहिले हिस्ट्री खोल्दै जाँदाखेरि उनी त पुरानो काङ्ग्रेसको सदस्य रहेछ, हेर्नुहोस् मिडियाले बोल्न थालिसक्यो, सबै हिस्ट्री हेर्दाखेरि त नेपाली काङ्ग्रेसको सदस्य रहेछन् उनी जीवी राई। हेर्नुहोस् पहिला अब कुन पार्टीको रहेछ त, सहकारी ठगै भए पनि पूर्व नेपाली काङ्ग्रेस भन्नु परेन हामीले, अथवा न वर्तमानै नेपाली काङ्ग्रेस हो कि। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुराहरू हेर्दाखेरि मलाई के लाग्छ भन्दा यो समस्या चाहिँ तपाईँको चाहिँ आएको होइन, नेपाली काङ्ग्रेसले सिर्जना गरेको। हेर्नुहोस् सहकारी समस्या एउटा हो, तर अहिले देखेको सदनको समस्या चाहिँ नेपाली काङ्ग्रेसले सिर्जना गरेको समस्या हो। ऊ रिट्रिट हुनुपर्छ। रिट्रिट भयो भने चाहिँ तपाईँको चाहिँ समिति नै बन्छ, त्यसको टिओआर बन्छ, कार्यदल बन्छ, फेरि कार्यदल बन्ने, समिति बन्ने, प्रतिवेदन तयार हुने, दराज बनाएर थुपार्ने। यो भयो भने फेरि यस्ता कार्यदल हामीले दर्जनौँ भोगेका छौँ। मलाई थाहा भएको कार्यदल रावल आयोगको प्रतिवेदन भन्ने थियो एउटा, 54-55 सालतिर कति साल हो, त्यो धोबी खोला कोरिडोरको जग्गा चाहिँ सार्वजनिक जग्गा कति चाहिँ मिचिएको छ भन्ने सन्दर्भमा रावल आयोगको प्रतिवेदन चाहिँ 3000 पेज जतिको रहेछ। हेर्नुहोस् यति ठुलो त्यो प्रतिवेदन हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ 1073 रोपनी जति जग्गा त्यहाँ मिचिएको देखिन्छ। तर खै त हेर्नुहोस् त, बालेन शाहले अलि आएर अलिअलि कोट्याउन थालेको थिए, मान्छे स्टे अर्डर हातमा लिएर बसिहाले। हेर्नुहोस् जनता छोरछोरीले टहरा फाल्न पर्यो, डोजरलाई नि फेरि त्यो टहरा भत्काउनै सजिलो हुने रहेछ हेर्नुहोस् है। तर ठुला ठुला मान्छेहरूको पूर्व प्रदेश प्रमुखै भनौँ न, आधा घर गएको छ, रातो लाएर राखेको छ, स्टे अर्डर लिएर बसेको छन्, उनको घर भत्काउन सक्दैन, घर छ 6 तले। हेर्नुहोस् समस्या हेर्नुहोस् है, ठुला र सानोमा कस्तो छ विभेद। अब त्यो बिचरो त्यो सुकुम्बासी बस्तीमा बसेकोलाई त्यसलाई के थाहा स्टे अर्डर भन्ने कुरा। त्यो पहिलो कुरो वकिलको पहुँचमै पुग्दैन, वकिलमा पनि चाहिँ तपाईँको बिग सर्ट वकिलको पहुँचमै पुग्दैन, जो चाहिँ घुस खुवाउन सक्छन्। हेर्नुहोस् है, न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ, झगडियाहरू घुस दिन्छन् भन्ने जस्ता वकिल जो हो कालो चस्मा लाउँछन् नि बिग सर्टहरू, उहाँ पुरै सक्दैनन् नि त बिचरा त्यो गरिबहरू त। बिहान खाए बेलुका के खाउँ, बेलुका के खाए बिहान के खाउँ भन्ने हुन्छ। यो त खाडलै के भयो भन्दा हुने खाने र हुँदा खाने बिचको खाडल र त्यो ग्यापको कारणले गर्दाखेरि न्यायले पनि त्यो तपाईँको राम्ररी हेर्न सकेन र राम्ररी चाहिँ पारदर्शी ढङ्गले छुट्याउन सकेन। त्यो हुँदाखेरि यस्ता किसिमका समस्याहरू अहिले देखिरहेको छ। त्यस कारणले गर्दाखेरि अब यो विषयमा पनि हामी के भन्न सक्छौँ भन्दा यो दुईवटा विषयमा चाहिँ समग्रमा चाहिँ एउटा कैलाश प्रसाद सिरियालाई अझै समय थप गरेर अनुसन्धान पूर्ण गराउन पर्छ भन्ने एउटा हाम्रो माग हुन्छ। हेर्नुहोस्, अनुसन्धान पूर्ण गराएर मात्रै उनलाई के कति चाहिँ तपाईँको चाहिँ उनको अनुसन्धान पूर्ण भइसके पछाडि न उनलाई सफाइ दिनुपर्ने हो कि उनी ठिक पो छन् कि,
त्यो त अदालतले भन्ने भएपछि
अदालतले भन्ने कुरा भयो नि त। अनुसन्धान चाहिँ पूर्ण गर क्या, अनुसन्धान पूर्ण गर, ठिक हो भने सफाइ देऊ, उनले कृत्य गरेको भने कानुन बमोजिम कारबाही त हुन पर्यो नि। कैलाश प्रसाद सिरियाको ठाउँमा कैलाश प्रसाद यादव भए आज के हुन्थ्यो? त्यो झुपडीमा बस्ने जसले एउटा मात्रै वकिल हायर गर्न सक्थ्यो मुस्किलले, 11वटा वकिल जो कैलाश सिरिया हायर गरिरहेछन् त्यसको ठाउँमा भए आज के हुन्थ्यो? हात खुट्टा डल्ल्याएर कति दिन राख्थ्यो भन्नुहोस् त? अनुसन्धान पूर्ण नभइकन छोडिने हुन्थ्यो? हुन्थेन नि। यो त हामीले त के भन्यो भन्दा हिजोको हिस्ट्री भनेको आम जनतालाई के हुन्थ्यो अनि माथिल्लो कर्मचारीलाई चाहिँ माथिल्लो चाहिँ व्यवसायहरूलाई के हुन्छ, हेर्नुहोस् नेताहरूलाई के हुन्छ भन्ने सन्दर्भको कुरा गरेको। त्यसले गर्दा त्यहाँ पनि अनुसन्धान पूर्ण हुनुपर्छ र यता पनि चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको सन्दर्भमा पनि अदालतले चाहिँ तपाईँको निष्पक्ष ढङ्गले चाहिँ न्याय अन्याय के हो त्यो कुरा छुट्याएर निर्णय गर्नुपर्छ। हामीलाई कसैलाई चाहिँ तपाईँको आग्रह पूर्वाग्रह भएर चाहिँ दबाब दिने अथवा प्रभाव पार्ने हाम्रो चाहिँ मनसाय होइन, तर देखेको कुरा बाहिर आउनुपर्छ।
यो त भयो यहाँले भन्नु कुरा। अब अर्को कुरा, अहिले चाहिँ सारा नेपाली जनता, नेपाललाई माया गर्ने नेपाली, विदेशमा बस्ने नेपाली सबैको एउटा हुटुटी चाहिँ अहिले नयाँ आएको नयाँ पार्टीले चाहिँ अथवा त्यसमा सरकारको नेतृत्व गर्ने विशेष गरेर गृहमन्त्रीले चाहिँ नयाँ काम गर्नुपर्छ अथवा भनौँ पुरानाहरूले जुन गलत काम गरेका छन् थिति बसाल्ने आग्रह पूर्वाग्रह प्रभाव विभिन्न प्रभाव दबावमा परेर चाहिँ बिगेको थियो, त्यसलाई तोडेर कानुनसम्मत न्यायसङ्गत काम गर्नुपर्छ भनेर आम जनताको एउटा हुटुटी छ एकातिर। अर्कोतर्फ चाहिँ विभिन्न ठुला पार्टी भनौँ, विभिन्न स्थापित व्यापारी व्यवसायी अथवा समग्र अरू विभिन्न पहुँचवालाहरूले चाहिँ गृहमन्त्रीलाई पाइला पाइलामा छिर्के हानिरहेका छन्, अहिले पाइला पाइलामा लडाउन खोजिरहेका छन्। यस्तो बेलामा चाहिँ गृहमन्त्री यतिखेर चाहिँ धारिलो तरवारमाथि हिँडिरहेका छन्। अब यिनलाई चाहिँ यो यात्रा सहज गर्न यी आम मान्छेको समग्र यो चाहिँ मासको सेन्टिमेन्ट अनुसार, मासको चाहिँ चाहना अनुसार चाहिँ देश विकास गर्न, कानुनको राज स्थापित गर्न उनी गृह मन्त्रालय सम्हालेर बसेका छन्। अब यस्तो सन्दर्भमा गृहमन्त्रीले अगाडि बढ्न चाहिँ के गर्नुपर्छ, यहाँले के सुझाव दिनुहुन्छ?
पहिलो कुरो, पुराना भएका दलहरूले उनीहरूको गति पनि हराएको र मति पनि भ्रष्ट भएको कारणले गर्दा बालेन, हर्क र रविहरूको उदय भएको। स्थानीय तहमा बालेन र हर्क, गोपी हमाल, केन्द्र तहमा चाहिँ रवि लामिछानेहरूको उदय भएको, रवि लामिछाने अथवा रासोपाको उदय भएको।
रासोपाको उदय भएको,
हेर्नुहोस् है, पुराना पार्टीको गति हराएको र मति भ्रष्ट भएको कारणले गर्दा, यो गति र मतिको कुरा चाहिँ हेर्नुहोस्, होइन भने एउटा सञ्चारकर्ममा लागेको मान्छेलाई राजनीतिमा आउने हुटुटी त्यस्तो हुँदैन। त्यहीँबाट उनी स्थापित भएकै थिए, राम्रो तलब बुझेकै थिए, एउटा प्रेस्टिज बनेकै थियो, होइन? उनलाई राष्ट्रिय राजनीतिमा यसरी हाम फाल्नु पनि आवश्यकता थिएन। तर उनलाई के लाग्यो भन्दा उनले सञ्चारकर्म गरिसके पछाडि यो हामी पनि राम्ररी बुझ्न सक्छौँ, तपाईँहरू पनि राम्ररी बुझ्नुहुन्छ, होइन? कतिपय कुरा व्यक्त गर्न मिल्ने हुन्छ, कतिपय कुरा चाहिँ तपाईँको समय पर्खिनुपर्छ व्यक्त गर्नको निमित्त। हेर्नुहोस्, अहिले नै व्यक्त गर्दाखेरि अलिक ढिलो चाँडै हुन्छ कि होइन, यो प्रतिउत्पादक पो हुन्छ कि भन्ने हामीलाई पनि लाग्छ। हेर्नुहोस्, प्रशासनिक संयन्त्रको कुरा, राज्य कसरी चल्छ, न्यायालय कसरी चल्छ, व्यवस्थापिका कसरी चल्छ, कार्यपालिका न्याय चाहिँ तपाईँको चाहिँ न्यायपालिका यो कसरी चल्छ भन्ने कुरा यो निर्णयहरू हेरेर क्या र चाहिँ तपाईँको व्यवस्थापिका संसदमा चाहिँ उठेका प्रश्नहरू र त्यसको सवाल जवाफ हेरेर हामी राम्ररी चाहिँ छुट्याउन सक्छौँ। कतातिरबाट प्रभावित हो, नेपाली जनताको पक्षमा छ कि दक्षिणतिरको पक्षमा छ कि उत्तरतिरको पक्षमा छ कि अथवा पश्चिमतिरको पक्षमा छ, यो हामीले राम्ररी चाहिँ आकलन गर्न सक्छौँ। तर कतिपय कुराहरू समय पर्खिन पर्छ। हेर्नुहोस्, धैर्य गरेर मात्र त्यो कुरा चाहिँ हामीले बाहिर निकाल्न पर्छ। समय आउँछ सबै कुराको। जस्तै अहिले कैलाश प्रसाद सिरोहीको सम्बन्धमा आउँदाखेरि हामी सट्ट चाहिँ बोल्न चाहिँ कति सजिलो भयो, हेर्नुहोस् त, सबै इतिहास पल्टाउन कति सजिलो भयो, मान्छेले पल्टाइरहेको छ नि इतिहासहरू, हो। त्यस्तै गरी अब रवि लामिछानेलाई पनि सजिलो छैन। उहाँहरूलाई छोटो समयमै 21 सिट आयो, तर यो 21 सिट पर्याप्त होइन। मुलुकको एउटा समृद्धिको चाहिँ मार्गचित्र तय गर्नको निमित्त 21 सिट भनेको ट्र्याक खोल्ने मात्रै हो, ट्र्याक मात्र। ट्र्याक खोल्दाखेरि जसो तसो तपाईँ हिँडेर पार गर्न त सक्नुहुन्छ, गन्तव्यमा पुग्न त सक्नुहुन्छ, जसरी उहाँ उप प्रधानमन्त्रीसम्म हुन सक्नुभयो, तर तपाईँले चाहिँ सहज ढङ्गले यात्रा गर्न गाह्रो पर्छ। हेर्नुहोस्, जसो तसो छिचोल्ने मात्रै हो। हेर्नुहोस्, उहाँ छिचोल्नु भयो अहिले छिचोल्न चाहिँ, तर सहज ढङ्गले चाहिँ ओहोरदोहोर गर्ने वातावरण अहिले पनि छैन। त्यसको निमित्त नेपाली जनताले 84 कुर्नुपर्छ, मिसन 84। त्यो अगाडि नै मध्यावधि भयो भने त अर्कै कुरो, त्यो नहोला भन्ने पनि छैन। हेर्नुहोस् है, एक गतिविधि हेर्दै जाने हो भने कुन दिन चाहिँ तपाईँको प्रचण्ड झ्वाङ रिस उठ्छ, उथल पुथल भनेकै छन्। हेर्नुहोस्, ढ्याङ्ग मध्यावधि हानिदियो भने चाहिँ तपाईँको चाहिँ अगाडि नै हुनसक्छ, त्यो मिसन 84सम्म जान नपर्ने पनि हुनसक्छ। तर यो कानुनी प्रक्रिया, निर्वाचन आयोगको प्रक्रिया, 5 वर्षको निर्वाचन भन्नेको कारणले गर्दाखेरि संविधानलाई टेक्दाखेरि चाहिँ हामीले 84 कुर्नुपर्छ। त्यो 84मा चाहिँ नेपाली जनताले कमसे कम पनि 2/3 दिए धेरै उत्तम, सर्वोत्तम। होइन भने बहुमत चाहिँ एउटा पार्टीलाई दियो भने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दियो भने चाहिँ अनि यो खुलेको ट्र्याकमा सहजै ढङ्गले नेपाली जनताले हिँड्न सक्ने वातावरण हुन्छ। त्यो भनेको भ्रष्टहरू चाहिँ तपाईँको चाहिँ कारबाहीको दायरामा आउँछन्। हेर्नुहोस्, त्यो गर्नको निमित्त यो चाहिँ 5 दल, 7 दल, 9 दलको गठबन्धन भएको सरकार बनेर अथवा एउटा गृह मन्त्रालय प्राप्त गरेर यो सकिँदैन। हेर्नुहोस्, किन भन्दा सबै कार्यकारी अधिकार प्रधानमन्त्रीको हातमा हुन्छ। हेर्नुहोस्, अनि चाहिँ प्रधानमन्त्री कहाँबाट सञ्चालित छन् भन्ने कुरा पत्तो पाइँदैन। हेर्नुहोस् है, बालुवाटारमा रातको मध्यरातमा के के कुराहरू हुन्छन् गृहमन्त्रीलाई त्यो जानकारी नहुन पनि सक्छ। हेर्नुहोस्, फेरि गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको फेरि कर्मचारी संयन्त्र पनि छैन, उनीहरूको कर्मचारीमा युनियनै छैन, विद्यार्थी सङ्गठन छैन, युवा सङ्गठन छैन, किसान सङ्गठन छैन, मजदुर सङ्गठन छैन, सडकमा आइदिने जनता पनि छैन, हामी नै जानुपर्छ, युनियनका मान्छे छैन नि त।
तर उनका समर्थकहरू गइदिन पर्छ। हेर्नुहोस्, ठ्याक्कै जस्तो एमाले काङ्ग्रेसले सिटी बजाउने बित्तिकै आज मजदुर सङ्गठनको चाहिँ कार्यक्रम विरोध सभा भन्ने बित्तिकै मजदुरै मजदुर आइदिन्छन्। हेर्नुहोस्, शिक्षकहरूको भन्ने बित्तिकै देख्नु भने शिक्षकहरू कसरी आइदिए, 5-6वटै पार्टीको शिक्षकहरू हेर्नु त हुलबहादुर आएको आएन। त्यही भएर मैले भनेको यो चाहिँ तपाईँको त्यहाँबाट पनि के पुष्टि हुन्छ भन्दा यो नेपालमा अहिले जति पनि पुराना दलहरू छन् यो फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने एउटै उद्देश्य देश र जनता लुट्ने मात्रै हो। हेर्नुहोस्, शेरबहादुर अलिकति अप्ठ्यारो परोस् त भोलि नै प्रचण्डलाई भनेर लौ न ओलीजीलाई नै बोलाउनु पऱ्यो, एक ठाउँमा कफी खानु पऱ्यो भनिहाल्छन्, बालुवाटारमा गइहाल्छन् 7 बजे। हेर्नुहोस्, उहाँहरूको समस्या समाधान भइहाल्छ। ओलीलाई समस्या परोस् त शेरबहादुरलाई लौ न चाहिँ भनिदिनु पऱ्यो प्रचण्डलाई भनिहाल्छन्। प्रचण्डलाई समस्या परोस् त शेरबहादुर र ओलीलाई सँगसँगै बोलाएर लौ न आउनु पऱ्यो, हेर्नुहोस् यसलाई चाहिँ गाँठो फुकाउनु पऱ्यो भनिहाल्छन्। तर शिक्षक आन्दोलनमा त्यही कुरा दियो कि महासङ्घ भन्यो सबैको शिक्षक आयो नि काठमाडौँको दुबोमा हान्नलाई, हेर्नुहोस् आयो कि आएनन्, र उनीहरूले चाहिँ सफल भएर पनि गए। हेर्नुहोस् है, अनि यो के देखिन्छ भन्दा अनि यिनीहरूलाई आफू गाह्रो पर्दा पनि एक हुने, यिनीहरूलाई कोही चाहिँ कानुनी झमेला पर्दा पनि एक हुने, अनि कहिले कहिले चाहिँ फुटे जस्तो देखिने। फेरि हेर्नुहोस्, सिद्धान्तै परिवर्तन भएर फुटे जस्तो देखिने के, फेरि फुट्न बाँकी भएको कुनै पनि पार्टी छैन, बरु कतिपल्ट फुट्यो भन्ने छ इतिहास। राप्रपा कतिपल्ट फुट्यो, एक दर्जनपट्टि त मलाई चाहिँ ज्ञान छ। हिजो सूर्यबहादुर लोकेन्द्र बहादुरको पार्टी आज कमल थापा हुँदै लिङ्गदेनसम्म आइपुग्दाखेरि कतिचोटि फुट्यो। हेर्नुहोस्, माओवादी कति पटक फुट्यो, 14 टुक्रा त अहिले पनि मलाई ज्ञान छ, 14 टुक्रा भएको छ। हेर्नुहोस्, गोपाल किराँतीसम्म आइपुग्दाखेरि, यता धर्मेन्द्र बास्तोला र विप्लवसम्म आइपुग्दाखेरि, हेर्नुहोस् है, बाबुराम भट्टराईसम्म पुग्दाखेरि वैद्यहरू कहाँ छन्, हेर्नुहोस्, अरू टुक्रा टाक्री कहाँ छन्, होइन हो फुटे, आहुतिहरू कहाँ छन्, हेर्नुहोस् है।
वैद्यहरू अस्ति भर्खर पनि फुटे भन्ने हल्ला
त्यो हेर्दाखेरि अब काङ्ग्रेस पनि यिनै शेरबहादुरले फुटाएको, हेर्नुहोस्, एमाले यही वामदेव गौतमले फुटाएको, आज माधव नेपालले फुटाए, फुट्नु बाँकी कुनै छ? तर उद्देश्य एउटा के छ भन्दा देखेर जनता लुट्ने बाहेक के छ उद्देश्य यिनीहरूको? हेर्नु त, हिजो पायल चप्पल लाएर आएकाहरूको सबैको प्राडो, हिजो चाहिँ तपाईँको चाहिँ सामान्य चाहिँ तपाईँको चाहिँ साग लाउने जग्गा नभएकाहरूको आज हेर्नुहोस् त 5 रोपनीको कम्पाउन्ड कहाँबाट आयो, त्यो स्रोत के हो? हेर्नुहोस्, न यिनीहरूको उद्योग धन्दा छ, न कल कारखाना छ, न श्रीमती चाहिँ तपाईँको छोराछोरीहरू जागिरे छन्, न केही छ। कसरी भयो त आज यिनीहरूको अवस्था? हो त्यसै कारणले गर्दाखेरि बालेन शाहले अहिले चाहिँ तपाईँ यिनीहरूलाई चाहिँ तपाईँको सबक सिकाइरहेका छन्। हेर्नुहोस्, कहिले चोरै चोर हो यिनीहरू भनिदिन्छन्, कहिले चाहिँ बागमतीमा चोपल्दै लगाएर बन्चरा डाँडा डम्प गर्न पनि भनिदिन्छन्। हेर्नुहोस्, कहिले चाहिँ तपाईँको चाहिँ यी सबैलाई चाहिँ तपाईँको चाहिँ घर घरमा लगाएर फोहोर थुपारिदिन्छु, गेट गेटमा लगाएर फोहोर थुपारिदिन्छु भन्दैछन्। त्यही कारण यो के हो भन्दा यो पहिलो कुरो त हाम्रो राज्य संयन्त्रमा पनि अलिकति खोट छ कार्यान्वयन पक्षमा। स्थानीय तहको अधिकार के हो, प्रदेशको अधिकार के हो, केन्द्रको अधिकार के हो, क्लियर छैन। हेर्नुहोस्, लेख्नलाई क्लियर लेखाएको छ तर कार्यान्वयनमा त्यो गएको छैन। अब स्थानीय तहले के के गर्न मिल्छ भन्ने कुराको नै राम्रो चाहिँ क्लियरिफिकेसन नभइसके पछाडि बालेन शाहले यो रोडको छेउछेउमा जति संरचना भत्काइरहेछन् नि, यो बनाउनको निमित्त पनि कोही ठाउँमा चाहिँ तपाईँको चाहिँ स्टे अर्डर परेको रहेछ। हेर्नुहोस्, बनाउन नमिल्ने भनेर अर्कैको क्षेत्राधिकारभित्र पर्दो रहेछ, खोला सफा गर्ने अर्कैको पर्दो रहेछ, त्यो सडकको छेउको त्यो टायल बिछ्याउने अर्कैको पर्दो रहेछ, बालेन शाहको काम अन्तै पर्दो रहेछ, महानगरको कार्य। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यहाँ अहिले धेरै असहज परिस्थिति चाहिँ सिर्जना भइरहेको छ। अब यो अवस्थामा मैले अघि भनेको जस्तो कि जनताले विवेक प्रयोग गर्नु पर्यो एकचोटि, जनताको गति पनि खुल्न पर्यो, मती पनि चाहिँ क्लियर भएर आउन पर्यो र एकपटकलाई विदेशमा भएका नेपालीहरू एक झोक चाहिँ आइदिनु पर्यो क्या, र देशभित्रको नेपालीहरू एकचोटि उठिदिनु पर्यो, एकचोटि मात्र भन्छु म, एकचोटि उठिदिनु पर्यो। हेर्नुहोस्, र त्यति बेला चाहिँ नेपालीहरू सचेत भएर उठे भने चाहिँ नेपालीको चाहिँ तपाईँको उज्जवल भविष्य हुनसक्छ। किन भन्दा यतिको उर्वर भूमि, यतिको चाहिँ तपाईँको चाहिँ सम्पन्न पानी चाहिँ तपाईँको चाहिने छ, जडीबुटी चाहिने छ, जङ्गल चाहिए पनि छ, कृषिको भूमि चाहिने छ, के छैन यहाँ भन्नुहोस् त? सबै चिज छ। हेर्नुहोस्, अनि त्यो ठाउँलाई हामीले किन बनाउन सकिरहेका छैनौँ? यो विकासको बाधक को हो? हेर्नुहोस्, त्यहाँदेखि यो विकासको बाधक भनेकै पुराना दलहरू हो। पुराना दलहरूले यसलाई विकास गर्नै दिएनन्। हेर्नुहोस्, कुनै बहानामा कहिले मजदुर लखेटे, कहिले विद्यार्थी लखेटे, गोविन्द केसी लाएर, कहिले चाहिँ तपाईँको चाहिँ अरू श्रमिकहरू लखटिरहेछन्। बिचको चाहिँ तपाईँको केही लठोत कार्यकर्ता 25 लाख जति देशमा बाँकी छ। अब त्यो 25 लाख के गर्छ भन्दा नेताको पछि झोला बोकेर हिँड्छ। हेर्नुहोस्, कि त्यसले ट्याटु खोप्या छ, हेर्नुहोस्, कि चाहिँ तपाईँ त्यो चाहिँ त्यो ठेकदार भएर हिँडेको छ। हेर्नुहोस्, तलदेखि माथिल्लो तहको ठेकदार। अब उसले त रस खान पाइरहेको छ भने हात चाटेको मात्रै होइन क्या, रस खान पाइरहेको छ, मह चाट्न पाइरहेको छ भने उसले के गर्दैन भन्दा आफ्नो नेताको भक्ति गाउन छोड्दैन।
त्यस कारणले गर्दा अहिले पनि एउटा तब्का छ नेपाली काङ्ग्रेसमा, ठुलो तब्का, शेरबहादुर दाई र भाउजू भन्ने तब्का। हेर्नुहोस्, भाउजू एकपटक 6-7 महिना अगाडि तराईतिर जाँदाखेरि चाहिँ तपाईँको भाउजूको पक्षमा नारा लाउनेको पनि सङ्ख्या देखियो। हेर्नुहोस्, 201 किलोको पनि माला लाए। हेर्नुहोस्, यहाँ नेताहरूले आवश्यकता थियो के काम गरेर यिनीहरूले माला लाए क्या 201 किलोको? एउटा काम भनिदिनु पर्यो क्या। काम गरेछ सुकुम्बासी बस्तीमा त्यत्रो भ्युटार बनाएर, सुकुम्बासी बस्ती 50 मिटर पर रहेछ, भ्युटार बनाएर 1.5 अरब खर्च गरेर। हेर्नुहोस्, त्यो सञ्चालन हुन सकेको छैन, सञ्चालन कार्यविधि बनेन छ, स्थानीय गाउँपालिकाले त्यो नगरपालिकाले मानेन। हेर्नुहोस्, हामी सक्दैनौँ भन्यो, अब केन्द्रले कसरी गर्ने हो त्यो? हेर्नुहोस् है, त्यसको ठाउँमा त कमसेकम त्यहाँ उद्योग धन्दा त्यो विराटनगरको जुट मिल बनाइदिए भइहाल्थ्यो नि, सञ्चालन गर्दा ल्याइदिए भए हुन्थेन, 5000 जनाले त रोजगारी पाउँथे। त्यो बुद्धि छैन, मती हराइसक्यो, गतिमा छैन, गति हराइसक्यो। अनि त्योको चाहिँ तपाईँ त्यसको फ्रस्ट्रेसनमा आएको नयाँ दललाई पनि यिनीहरूले चाहिँ कसैले चाहिँ तपाईँको कसरी, कसैले चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ त्यो योजना अनुसार, डिजाइन अनुसार चाहिँ खाल्टामा पार्ने र उसलाई पनि पुरानो जस्तै बनाउनु यिनीहरू खोजिरहेछन्। हेर्नुहोस्, अब त्यसबाट चाहिँ रवि लामिछानेहरू सचेत हुनपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीहरू सचेत हुनपर्छ। हेर्नुहोस्, उसले चाहिँ आफ्नो जीवनमा कुनै पनि यति छोटो 21-22 महिना 25 महिना भयो राजनीतिक जीवन सुरु भएको उहाँहरूको, यति जीवनमै चाहिँ तपाईँको चाहिँ दागहरू लाग्न थाल्यो भने जनतामा फेरि चाहिँ तपाईँको चाहिँ नयाँ प्रतिको हेराइ नै फरक हुन्छ। हेर्नुहोस्, स्वतन्त्र पनि भन्यौँ, हर्कको चाहिँ अहिले कहाँ देखिरहेछौँ। हेर्नुहोस्, स्वतन्त्र भएर घराम्मै भोट हालिदिएको, हेर्नु त हर्कको पारा के छ, घरि के भन्छन् घरि के भन्छन्। चुनावको ताला त एक दिनमा चाहिँ 96वटा स्ट्याटस लेखिदिए। हेर्नुहोस्, बेलुका गिटार बजाएर बसिहाल्छन्। हेर्नुहोस्, यस्तो छ पुरा नयाँ भनौँ भने। अब एउटा बालेन शाहले धन्न धानिदिनु परेको छ, हेर्नुहोस् नयाँ भनेर। त्यही पनि चाहिँ तपाईँको चाहिँ अहिले सडक विभागको अस्तिको विज्ञप्ति हेर्दाखेरि अराजक भनेर लेखिदियो सडक विभागले विज्ञप्तिमा। जब उनले चाहिँ त्यो धुलो लगाएर सडक विभाग अगाडि राखिदिए होइन, एक टिप्पर धुलो, त्यस पछाडि अराजक, यो चाहिँ कानुनी कारबाही हुन्छ भन्ने तहको उसमा चाहिँ सडक विभाग गयो। हेर्नुहोस्,
बालेनलाई त तपाईँले बिचमा रोकेँ, बालेनलाई त कानुन हातमा लिन्छन् भनेर भन्छन् नि त एक थरी मान्छेले, कानुन हातमा लिएर कानुन विपरीत काम गरिरहेका छन्, क्षेत्राधिकारी बुझ्दैनन्, कसको क्षेत्राधिकार कहाँ हो, कसको क्षेत्राधिकार आफ्नो क्षेत्राधिकार कहाँ हो, त्यो आफ्नो क्षेत्राधिकारमा काम गर्दैनन् भनेर पनि भन्ने गर्छन्। अनि अर्को कुरा केन्द्र सङ्घ सरकारको चाहिँ एक वर्षभरको बजेट खर्चको कुरा हेरौँ र काठमाडौँ महानगरपालिकाको बजेटको खर्च क्षमता हेरौँ, त्यहीँ देखिन्छ नि बालेनले गरेको काम गरेकोमा भनेर पनि कमेन्ट गरेको छ नि मान्छेले।
अब यस्तो छ, अब केही मान्छेले त त्यो कमेन्ट गरेका छन् होइन, 0.5% जो जो पार्टीका लठोत कार्यकर्ताहरू छन्, जसलाई चाहिँ महानगरको हिजोको फोहोरदेखि लिएर सबै ठेक्का पर्थ्यो, त्यो सबै सुक्यो। हेर्नुहोस्, फोहोरमा त मोहरै मोहर हुँदो रहेछ, हेर्नुहोस् है, त्यो ठेक्कामा त त्यो सुक्यो एउटा। अर्को चाहिँ अरू अरू पनि विभिन्न ठेक्काहरू हुन्थ्यो, त्यो पनि सुक्यो। पार्टीको नेताको दबाबमा कार्यक्रमहरू जान्थ्यो, त्यो पनि सुक्यो। त्यो गइसके पछाडि केही मान्छेहरू त यो भनेकै छन्। तर जुन दिन एउटा स्ट्याटस लेख्यो नि बालेन शाहले, यो सिंहदरबारै बरु अन्त सार्दै हुन्छ भनेर एउटा स्ट्याटस लेख्यो नि, त्यो दिन स्ट्याटस लेख्नुभन्दा अगाडि चाहिँ बालेन शाह चाहिँ एउटा कामको निमित्त, यो फोहोर व्यवस्थापनको कामको निमित्त चाहिँ मन्त्रालय धाएछन्। एउटाले अर्को देखाउने, अर्कोले अर्को देखाउने, अर्कोले अर्को देखाउने, दिनभरि मन्त्रालय चार्दैमा हैरान हुने चाहिँ मेयरको काम त। हेर्नुहोस्, कार्यकारी पद छ, हेर्नुहोस् है, महानगरको मेयर छ, त्यत्रो बजेट छ, अरबमा बजेट छ, 20-22 अरबको बजेट छ। हेर्नुहोस्, ब्याङ्कमा पैसा थुप्रेर गएको छ, ऊ विद्यासुन्दरले मुद्दा खातामा पैसा राखेर ब्याज कमिसन झ्वाम पारेर रहेछ, पछि कुरा आयो। हेर्नुहोस् है, तर महानगरको पैसा छ, कर पनि उठेको छ, काम गर्न दिँदैन मन्त्रालयले। हेर्नुहोस्, विभागले काम गर्न दिँदैन। हेर्नुहोस्, काम गर्न खोज्यो, कतैबाट कतैबाट स्टे अर्डर आइहाल्छ, झमेला आइहाल्छ, मुद्दा परिहाल्छ। त्यस पछाडि उनले के भने भन्दा महानगरपालिकाको अधिकार चाहिँ तपाईँको चाहिँ केन्द्रीय सरकारले छुट्याइदिनु पर्यो। हेर्नुहोस्, यसरी चाहिँ तपाईँको गोलमोल र चाहिँ जालमालमा पार्न भएन। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ प्रष्ट पारिदिने हो भने उनी आफ्नो क्षेत्र पसिहाल्थे त, बस्थे पनि। अनि महानगर धुलाम्य भएको छ, काठमाडौँ संसारको सबभन्दा प्रदूषित सहर भएर आयो, अस्ति चाहिँ रेकर्डै आयो। हेर्नुहोस्, संसारको सबैभन्दा प्रदूषित सहर, ठेक्का दिइन्छ चाहिँ तपाईँको चाहिँ चिनिया कम्पनीलाई, 12 वर्ष भयो बनाउँदैन, धुलो मात्र उडाएर छोड्छ। अनि चाहिँ तपाईँको चाहिँ मान्छे बुझ्दैनन्, फेरि महानगरभित्र पर्छ, यो त बालनको काम गरेन भन्छन् मान्छेले। फेरि हेर्नुहोस्, पर्दो रहेछ सडक विभागको काम, त्यो पनि चाहिँ तपाईँको अन्तर्राष्ट्रिय स्तरले बिट दिएको छ त्यो त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो नबुझ्दाखेरि, ठुला आयोजनाहरूको कुरो नबुझ्दाखेरि मान्छेले बुझ्दैन नि त। फेरि यति योजना बनाइदिए हुँदैन, भत्काउनु चाहिँ सक्ने, अन्त बनाउन सक्ने, राम्रो टाल पनि हाल्न सक्ने, अन्त चाहिँ हेर्नुहोस् त्यत्रो चाहिँ तपाईँ पार्किङहरू फ्री गर्न सक्ने, फुटपाथ हटाउन सक्ने, पार्किङ चाहिँ तपाईँको चाहिँ क्लियर गर्न सक्ने मान्छेले हाम्रो यति बनाइदिए हुँदैन, मान्छेको त्यो आउँछ कुरा। तर क्षेत्राधिकार मान्छेले बुझ्दैनन्। त्यही त महानगरपालिकाभित्रको काम गर्नको निमित्त महानगरको हात फुक्का गरिदिनुपर्छ। हेर्नुहोस्, केन्द्रीय सरकारले अङ्कुश लाउनु हुँदैन। 753वटा स्थानीय तह छ, 753वटा स्थानीय तहमा ठुला आयोजना बाहेक साना कार्यक्रमको निमित्त महानगरलाई दियो भइहाल्यो नि, स्थानीय तहलाई दियो भइहाल्यो नि सम्पूर्ण अधिकार। देश त सबै, देशका त सम्पूर्ण भूभाग त स्थानीय तहले त कब्जा गरेको छ। हेर्नुहोस्, मेचीदेखि दार्चुलासम्म हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि स्थानीय तहलाई चाहिँ अधिकार सम्पन्न बनाउनु पर्यो। प्रदेश संरचना खारेज गरिदिउँ, यसले विधायकको सायद कुरिसक्यो। आज मात्रै आउँदैछ 5 अरब 6 अरब 40 करोड चाहिँ बेरुजु रे प्रदेश संरचना मात्रै, यो 7वटा प्रदेशमा यो वर्ष मात्रै 6 अरब 40 करोड बेरुजु। यो भनेको घुस खायो नि त, कार्यकर्ता पाले होइन यो भनेको।
सबै कुरा
प्रष्ट भाषामा बेरुजु भनेको कार्यकर्ता पालेको। हेर्नुहोस्, त्यसमा पनि सबभन्दा बढी मध्य प्रदेशमा अरे। ल हेर्नुहोस्, अनि यो पैसा त स्थानीय तहले बालन शाहले जसरी चाहिँ रोजगारीको निमित्त श्रम चाहिँ तपाईँको चाहिँ तालिमहरू सिर्जना गरे नि होइन, 2081 सालमा 2081 जनालाई चाहिँ हामी रोजगारी दिन्छौँ भने नि, अझै 15,000लाई तालिम दिने योजना छ भने जसरी हरेक स्थानीय तहले यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारलाई रोकेर त्यहीँबाट चाहिँ स्थानीय तहबाटै रोजगारीको सिर्जना गर्दै चाहिँ केन्द्रसम्म गयो भने प्रदेश संरचना खारेज गर्ने बित्तिकै त यो सबै त हुने रहेछ नि। हेर्नु त, कोशी प्रदेशको पूर्व मुख्यमन्त्रीले 3वटा गाडी लगेछन्, एउटा स्कुटर लगेछन्, हेर्नुहोस् फिर्तै गरेनछन्। ल हेर्नुहोस् त, यस्तो गाडी चोर प्रवृत्ति छ यहाँ। मन्त्रालयमा तपाईँ जानुभयो भने तपाईँ त चाहिँ पुरानो चाहिँ रिपोर्टर हो, रिपोर्ट गरिरहनु भएको छ। 6 महिना चढिसके पछाडि त्यो गाडी कि चाहिँ मन्त्रालयको पछाडि त्यो पार्किङमा थन्किया हुन्छ कि भने त्यहाँ 8-10वटा चाहिँ बोट बिरुवाहरू छ, त्यो बोट बिरुवा फेदमा चाहिँ लगेर थन्काइया हुन्छ। हेर्नुहोस्, त्यो चल्नै चढ्दैन क्या कसैले पनि। मन्त्रालयको सचिव अनुसार हेर्नुहोस् 3टादेखि 5वटासम्म गाडी राख्छन् मन्त्रालयको सचिवले। हेर्नुहोस्, सचिवलाई त 25 लाखको गाडीले हुँदैन, तलबहरू 2 लाख बनाइदेऊ क्या, तलब 2 लाख बनाइदेऊ, गाडी 25 लाखको देऊ, अनि भ्रष्टाचार गऱ्यो भने टुडी खेल्नु लगाएर झुन्ने हो क्या। हेर्नुहोस्, बरु हो तलब पर्याप्त देऊ, गाडी करोडको पर्दैन क्या सचिवलाई।
सुविधा पर्याप्त देऊ,
हेर्नुहोस्, 25 लाखको देऊ न,
अप टु डेट नयाँ गाडी, राम्रो गाडी देऊ, कन्डिसनमा देऊ,
राम्रो गाडी देऊ। हेर्नुहोस्, अब एउटा मन्त्रालयको सचिवले इभी गाडी चढ्दा रहेछन्, तेल खाएछन् अघिल्लो महिना। हेर्नुहोस्, इलेक्ट्रिक गाडीमा कसरी तेल हाल्ने भन्नुहोस् त, यस्तो हरामीहरूको देश हो। हेर्नुहोस्, अनि कहाँ छैन कि कसले पायो भने खाँदैन, खाने उठ्नु भएको कोही छैन, खालि ठाउँमा नपुगेर मात्रै रहेछ नि त पुरानोहरूमा त्यो देखियो। तर यो जालो तोड्नको निमित्त पनि पहिलो कुरो प्रदेश संरचना भनेको बिचौलिया हो। हेर्नुहोस्, किन्ने र बेच्नेको डाइरेक्ट सम्बन्ध हुन्छ भने बिचौलियाको के काम, एजेन्टको के काम? स्थानीय तह र केन्द्रीय सरकारको डाइरेक्ट कनेक्सन भयो भने यो प्रदेश संरचनाको के काम भन्नुहोस् त? कामै छैन। यो त सबै चाहिँ पार्टीका लठौतहरूलाई पाल्ने मात्रै भयो। पूर्व प्रदेश प्रमुख बनाएको छ, पूर्व चाहिँ मुख्यमन्त्री बनाएको छ, पालेको छ हो।
कार्यकर्ता व्यवस्थापन गर्ने थलो हुन्छ नि त।
अब यसको निमित्त चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो नयाँ दलले चाहिँ एउटा चाहिँ कार्यदिशाको साथ अगाडि बढ्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रष्ट कुरो चाहिँ आएको छैन, अझै प्रष्ट आएको छैन है। फेरि हामीले चाहिँ उसको चाहिँ तपाईँको समर्थक भयो भन्दैमा हामीले चाहिँ तपाईँको चाहिँ आफूले नै मनगढन्ती कुरा गरिदिएर जनतालाई चाहिँ भ्रममा पार्नु हुँदैन। प्रष्ट कुरो के हो त? अल्पकालीन कार्य चाहिँ तपाईँ दिशा के हो, दीर्घकालीन के हो र भिजनको कुरा के हो भन्ने कुरा प्रष्ट आएको छैन। 84सम्म त्यो प्रष्ट आउनुपर्छ। हेर्नुहोस्,
उनीहरूको एउटा कार्यदल पनि बनाएको छ नि, हाम्रो पार्टीको कार्यदिशा के हुने त्यसको होमवर्क गर्ने एउटा विज्ञहरूको कार्यदल पनि बनाएको छ क्यारे, त्यसले काम त गरिरहेको होला।
होइन काम गरेको छ तैँले अहिले पनि चाहिँ तपाईँ अब पत्रकार हुनुहुन्छ, तपाईँले पनि त्यो प्रश्न पाउनु भएको जस्तो मलाई लाग्दैन, मैले पनि पाएको छैन प्रश्न चाहिँ। हेर्नुहोस् है, तर यो प्रश्न पनि 84 अगाडि हुनपर्छ। किन भन्दा हामीले त खालि चाहिँ देवत्वकरण मात्रै गर्ने होइन क्या, देवत्वकरण गरेर माथि पुर्याउँला चाहिँ तपाईँको जगै नहोला, अनि चाहिँ तपाईँको ग्राममा चाहिँ जान पऱ्यो भने त त्यो नमजा हुन्छ क्या। हेर्नुहोस्, त्यही कारण बरु बिस्तारै जग हाल्दै जाने, जग बलियो बनाउँदै जाने, हेर्नुहोस् तल थप्दै जाने हो र बलियो बनाउँदै जाने हो। हेर्नुहोस्, एकैचोटि माथि पुगेर चाहिँ तल झरेको नराम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कार्यदिशा प्रश्न बनाउनु पऱ्यो र उसको भिजन के छ, देश बनाउने चाहिँ तपाईँ उसको भिजन के छ। पछाडि अमेरिकाले भिसा नदिनुको कारण के हो? गेम अमेरिकामै हुने हो, फेरि उनले भिसा दिएर नदिएर रोक्नु। हेर्नुहोस्, यो चाहिँ कहीँ न कहीँ कतैबाट होइन विभिन्न अधिकारको नाममा कसैले चाहिँ दुरुपयोग गरेर कसैले मेलै पठाएर फलानालाई चाहिँ तपाईँको सजाय दिनुपर्छ, अझै पुगेको छैन भन्ने लागेर हो कि के हो, उनको बाटो छेकिएको जस्तो देखियो, उनको करियरको यात्रा नै रोकेको जस्तो देखिन्छ यो। हेर्नुहोस्, तैपनि कति महान चाहिँ उनी भन्दा उनले मैले विश्वकप खेल्न नपाए पनि म खुसी छु, साथीहरूले खेलेर आएर जितेर ल्याउनु, यो टाइपको उनको चाहिँ आज चाहिँ स्ट्याटस आयो। यसले चाहिँ आम क्रिकेट प्रेमीहरू र उनका समर्थकहरू आज चाहिँ तपाईँको भावविह्वल भएका छन्। हेर्नुहोस्, धेरै आन्दोलन पनि गरे, हुन त अब आन्दोलन गरेर भिसा दिने त होइन, फेरि झन् नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर चाहिँ ठुलो स्वरमा कराउँदैमा भिसा दिने होइन क्या, फेरि सबै देशको आफ्नो चाहिँ तपाईँको चाहिँ नियम हुन्छ, कानुन हुन्छ। तर यहाँ चाहिँ अमेरिकाले भिसा नदिनुपर्ने कारण म देख्दिनँ। कतिपय सन्दर्भमा भिसा नदिन सक्छ, जस्तै आतङ्ककारी गतिमा संलग्न भएको मान्छे, उसको ब्याड रेकर्डहरू धेरै छ भने होइन, चाहिँ तपाईँको फौजदारी मुद्दाहरू लागेको छ भने त्यो नदिनु स्वाभाविक हुन्छ। तर कुनै पनि कसुर चाहिँ तपाईँको प्रमाणित नभएको अवस्थामा उनलाई भिसा नदिनुको पछाडि कतै न कतै यो ग्रान्ड डिजाइन चाहिँ छ, उनको क्रिकेट यात्रा समाप्त पार्नलाई कुनै न कुनै शक्ति लागेको छ, त्यो देखिन्छ एउटा। दोस्रो कुरो चाहिँ उनको महानता जुन देखिएको छ त्यो महानतालाई चाहिँ हामीले सल्युट गर्नुपर्छ। कमसेकम आज विश्वको चाहिँ आइसिसी खेल्न नेपाललाई पुर्याएको पनि सन्दीपले नै हो। हेर्नुहोस्, सन्दीप लामिछानेले नै हो, उनको योगदान छ। हेर्नुहोस् होइन, उनी चाहिँ तपाईँको चाहिँ उनको बलर होइन, त्यो स्पिड हेर्दाखेरि चाहिँ तपाईँको आश्चर्यचकित छ। मोदीले समेत नेपालमा आएर ए सन्दीप लामिछानेको देश हे भने, प्रचण्डको देश पनि भनेन, ओलीको देश पनि भनेन, शेरबहादुरको देश पनि भनेन, चिनेन यिनीहरूलाई। हेर्नुहोस्, यो सब भतुवाहरू हो, त्यहाँ चिनेन क्या उसले, यिनीहरूलाई कसरी हामीले बनाइदियो थाहा छैन चाहिँ उसलाई। हेर्नुहोस्, अनि उसले किन चिन्छ, चिनेन, आइपिएल खेल्ने सन्दीप भनेर भन्दै उनले। हेर्नुहोस्, तर त्यस्तो खेलाडीलाई चाहिँ तपाईँको चाहिँ अब भिसा नपाएर चाहिँ नेपालमा उनले चाहिँ आफ्नो चाहिँ गेम खेल्न नसकेर नेपालमै थन्किन पर्यो। हेर्नुहोस्, यो चाहिँ विडम्बनाको कुरा भयो। हामीले अपेक्षा गरेका थियौँ अब अदालतले चाहिँ क्लिन चिट दिइसके पछाडि अब भिसा प्राप्त गर्छन्, उनले गेम खेलेर जितेर आउँछन् भन्ने हाम्रो चाहिँ अपेक्षा थियो। हेर्नुहोस् है, तर त्यो हामीले चाहिँ पुरा गर्न सकेनौँ यसपालि, त्यो हाम्रो अधुरै रह्यो। तैपनि उनले जुन हिसाबले चाहिँ आफूले चाहिँ स्ट्याटस लेखेर होइन, नपाए पनि केही छैन भन्ने टाइपको होइन, र चाहिँ शुभकामनाको साथ म खुसी नै छु, भित्र जति पीडा भए पनि चाहिँ स्ट्याटस मार्फत खुसी नै छु भनिसके पछाडि कमसेकम शुभचिन्तकहरू समर्थकहरूलाई चाहिँ केही राहत चाहिँ मिलेको छ। तर यस्तो किसिमको गतिविधि चाहिँ आइसिसीले गर्न नहुने हो। के भने अमेरिकाबाटै गेम सारिदिनु पर्यो, उसले भिसा दिएन अर्कोले त दिन्छ होला नि, अनि त्यही देशमा लगेर गेम राखिदिने अनि त्यही देशले भिसा नदिने, यो त डिजाइनमा जस्तो देखिएन त भने, बदला लिन खोजे जस्तो देखिएन।
बदला लिन खोजे जस्तो देखियो।
एउटा गेम चाहिँ अथवा नेपालले खेल्ने गेम चाहिँ अर्को देशमा राखिदिए भइहाल्यो नि। जस्तै पाकिस्तानमा गेम भएको थियो, भारतले खेल्ने गेम श्रीलङ्कामा लगेर राखिदियो। हेर्नुहोस्, उनीहरूको द्वन्द्वको कारणले गर्दाखेरि त्यो गर्न सकिन्छ नि त। अमेरिकामा गेम भइरहेछ, एउटा गेम चाहिँ अर्को देशमा लगेर राखिदियो हुन्छ नि, अस्ट्रेलियामा लगेर राखिदियो हुन्छ, उसले भिसा दिएला होइन। तर यो चाहिँ डिजाइन जस्तो देखियो के, यता अदालतले छुट दिए पनि हामी चाहिँ यसलाई चाहिँ कराप झ्याप पार्छौँ, कहाँ चाहिँ यसलाई अगाडि बढ्न दिन्छौँ र भन्ने जस्तो देखियो। तैपनि उनको सदाशयता र उनले चाहिँ तपाईँको चाहिँ लाखौँ क्रिकेट प्रेमीलाई जुन हिसाबले चाहिँ तपाईँको चाहिँ यो एउटा सान्त्वना दिने हिसाबले आफैले चाहिँ तपाईँको रिग्रेट गरेर पनि होइन, चाहिँ तपाईँको चाहिँ दुःख व्यक्त गरेर पनि होइन, सुखी र खुसी व्यक्त गरेर नै एउटा स्ट्याटस लेखे। यसले चाहिँ के गरेको छ भन्दा अब भविष्यमा यस्ता किसिमको घटना नदोहोऱ्याउन्, यो हामी कामना गरौँ। कुनै पनि क्रिकेट खेलाडीको निम्त अन्तर्राष्ट्रिय खेलाडी भन्ने अनि अन्तर्राष्ट्रिय गेममै खेल्न पाएपछि के त्यो मजा आयो त, के भन्नै भएन। अन्तर्राष्ट्रिय खेलाडी भनेर न्युजिल्यान्डमा गएर खेलेर आइसके मान्छेलाई अमेरिकाले किन भिसा दिएन त, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यसमा केही न केही छ, दालमा कुच कालो छ। यो पनि कसले गरेका छ भन्दा जसले सन्दीप लामिछानेलाई फसाउनुको निमित्त षड्यन्त्रको जालो बुनिरहेको थियो, त्यो जालो बुन्ने मान्छेहरू अदालतबाट चाहिँ तपाईँको हार खाए पनि फेरि अर्को कुनै एउटा शक्ति केन्द्रबाट चाहिँ उनीहरूले विजय प्राप्त गरेको जस्तो देखिन्छ।
हस्, समय दिनु यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।